तपाईहरू सम्पूर्णमा हार्दिक अभिवादन। अहिले तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल एनएन मेहता सर र म तपाईको साथमा छु एनएन मेहता सर। हो, आजको भिडियो समर्पित रहनेछ Budgeting for Planning BBS second year exam स्पेशलमा। हामी 2080 15 ए को अर्थात् लेटेस्ट क्वेश्चन चाहिँ यहाँ लिएको छौँ र क्वेश्चन यस प्रकार हो। A trading company has presented the following information. यहाँ मन्थ जनवरी, फेब्रुअरी, मार्च र अप्रिल दिएको छ। साथसाथै यहाँ जनवरी मन्थको सेल्स 8 लाख दिएको छ, फेब्रुअरीको सेल्स 7 लाख, मार्चको 6 लाख र अप्रिलको चाहिँ 6 लाख दिएको छ। त्यसपछि the gross profit margin on sales will be 40%, यानि कि सेल्सको 40% ग्रस प्रफिट रहेको छ भनेर क्वेश्चनले हामीलाई हिन्ट्स दिएको छ। त्यसै गरी the merchandise inventory भनेको छ। यो मर्केन्डाइज इन्भेन्ट्रीको मतलब तपाईँ क्लोजिङ इन्भेन्ट्री बुझिदिनु होला। के बुझिदिनु? क्लोजिङ इन्भेन्ट्री वा क्लोजिङ स्टक भनेर बुझिदिनु होला। Will be equal to next month sales need भनेको छ। अब यहाँ ध्यान दिनु होला, यो इक्वललाई तपाईँ यसरी बुझिदिनु होला, यानि कि 100% of next month sales need बुझिदिनु होला। यानि कि जनवरीको क्लोजिङ स्टक फेब्रुअरीको जुन सेल्स निड आउँछ त्यसको 100%। त्यसै गरी फेब्रुअरीको यदि क्लोजिङ स्टक यदि हामीलाई मेन्टेन गर्नु छ भने तब मार्चको जति सेल्स निड आउँछ त्यसैको 100% चाहिँ राख्ने। यस्तै हिन्ट्स चाहिँ यहाँ दिएको छ। अर्थात् every month closing inventory will be 100% equal भन्नाले 100% of next month sales need हो। स्टुडेन्ट्स, म यसको बारेमा सल्युसन गर्ने बेलामा अझ डिटेल बताउँछु। यहाँ यो ठाउँमा सेल्स निड भनेपछि तपाईँ सिओजिएस बुझ्नुहोला, कोस्ट अफ गुड सोल्ड बुझ्नुहोला। यहाँ सेल्स भ्यालु भनेर नबुझ्नुहोला। भन्नुको अर्थ सेल्स भ्यालुबाट जब ग्रस प्रफिट हामी घटाइदिन्छौँ तब त्यो कोस्ट अफ गुड सोल्ड हुन्छ। यानि कि अहिले यो सेल्स निड भनेपछि कोस्ट अफ गुड सोल्ड भन्छौँ, जुन म तपाईँको सल्युसन गर्ने बेलामा सम्झाउने प्रयास गरिदिन्छु। फर्दर यहाँ छ the operating expenses and selling expenses will be 10% and 20% of sales revenue respectively, including depreciation rupees 10,000 per month. अर्थात् यहाँ अपरेटिङ एक्सपेन्सेसको 10% अफ सेल्स भ्यालु भनेको छ निकाल, यानि अपरेटिङ एक्सपेन्सेस पर मन्थ सेल्सको 10% हुन्छ। भन्नुको अर्थ जस्तो जनवरीको 8 लाख हो त 8 लाखको 10% कति? 80,000। त्यसै गरी फेब्रुअरीको अपरेटिङ एक्सपेन्सेस 70,000, त्यसै गरी मार्चको चाहिँ अपरेटिङ एक्सपेन्सेस 60,000, अप्रिलको पनि 10%को रेटले 60,000 हुन्छ। ठिक त्यसै गरी सेलिङ एक्सपेन्सेस भनेको छ 20% अफ सेल्स। अब सोच्नुहोस्, जनवरी महिनाको सेल्स छ 80,000, 80,000को 20% 1,60,000 हुन्छ। त्यसै गरी फेब्रुअरी मन्थको यदि हामी सेलिङ एक्सपेन्सेस निकाल्न गयो भने 7 लाखको 20% 1,40,000। त्यसै गरी यहाँ सेलिङ एक्सपेन्सेस अफ मार्च निकाल्नु पर्यो भने अर्थात् निकाल्छौँ नै, त्यो 6 लाखको 20% 1,20,000 भइहाल्छ। त्यसै गरी यदि अप्रिलको पनि जरुरी पर्यो भने 6 लाखको 20% कति हुन जान्छ? 1,20,000 हुन्छ। त्यसो भए यो क्वेश्चनले फर्दर हामीलाई के भनेको छ कि अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेसमा नै अलरेडी डेप्रिसिएसन 10,000 पर मन्थ इन्क्लुड भएको छ। यानि कि जब हामी यो अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस बजेट बनाउँछौँ त्यति बेला यो डेप्रिसिएसनलाई हामी इग्नोर गरिदिन्छौँ, किनभने यो 10,000 यही दुई किसिमको एक्सपेन्सेसमा अलरेडी इन्क्लुडेड छ। यसकारण यो डेप्रिसिएसनलाई हामी केही यहाँ गर्दैनौँ। यदि एक्सक्लुडेड भएको भए तब अपरेटिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस लेखेर फेरि पर मन्थ डेप्रिसिएसन 10,000 10,000 हामी लेख्थ्यौँ। यसरी यो क्वेसनमा हामी यो 10,000 पर मन्थ जुन छ त्यसलाई हामी के गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। अर्थात् एक्सपेन्सेस बजेट बनाउने क्रममा यो 10,000 पर मन्थलाई हामी लेख्दैनौँ। हो स्टुडेन्ट्स, एउटा कुरो चाहिँ ध्यान दिनुहोला, त्यो के आखिर अपरेटिङ एक्सपेन्सेसकै भित्र सेलिङ एक्सपेन्सेस पनि पर्दछ, तर यो क्वेसनको चाहिँ नेचरलाई ध्यानमा राख्ने हो भने यो क्वेसनले अपरेटिङ एक्सपेन्सेस 10% सेपरेट बुझाएको छ भने त्यसै गरी सेलिङ एक्सपेन्सेस पनि सेपरेट 20% बुझाएको छ। भन्नुको अर्थ यो अपरेटिङ एक्सपेन्सेसको भित्र नै सेलिङ एक्सपेन्सेस पर्ने भए तापनि यो क्वेसनमा अपरेटिङ एक्सपेन्सेसलाई सेपरेट बुझ्छौँ, सेलिङ एक्सपेन्सेसलाई पनि हामी सेपरेट बुझ्छौँ। जहाँ अपरेटिङ एक्सपेन्सेसको 10% रेट दिएको छ अफ सेल्स, त्यसै गरी सेलिङ एक्सपेन्सेसको 20% पनि सेल्स दिएको छ, जो हामी एक्सपेन्सेस बजेटको बेला चाहिँ त्यसलाई के गर्छौँ, युज गर्छौँ, अर्थात् ट्रिटमेन्ट गर्छौँ त्यसको। अब रिक्वायर्डमा हेर्नु होला, मर्केन्डाइज पर्चेज बजेट, ठिक छ, for first 3 months ending March भनेको छ। यसको अर्थ मार्च इन्ड हुने गरी 3 महिना भन्नुको अर्थ अब सोच्नुहोस् त यहाँ 3 महिना कुन कुन हुन सक्छ, अर्थात् जनवरी, फेब्रुअरी र अर्को कुन, मार्च। यसरी बुझिदिनु होला। त यो मार्च इन्ड हुने गरी भन्नुको मतलब मार्चमा इन्ड भइरहेछ, सेकेन्ड यो मन्थ भयो, यो फर्स्ट मन्थ भयो, अर्थात् 3 महिनाको बजेट बनाउन भनेको छ, जुन चाहिँ जनवरी, फेब्रुअरी र मार्च महिनाको यहाँ हामी बजेट बनाउँछौँ। कुन बजेट? मर्केन्डाइज पर्चेज बजेट। त्यसपछि operating and selling expenses budget for first 3 months same ending March भनेको छ। यहाँ पनि जनवरी, फेब्रुअरी र मार्च महिनाकै हामी के गर्छौँ, operating and expenses selling expenses budget तयार गर्छौँ। यसरी सल्युसनमा पहिला मर्केन्डाइज पर्चेज बजेटको चाहिँ हामी फर्मेट क्रिएट गर्छौँ। अर्थात् यहाँ म लेखिरहेछु मर्केन्डाइज पर्चेज बजेट। अब यसको म पहिला फर्मेट तयार गरिदिइरहेको छु है। यो फर्मेट चाहिँ यस प्रकार म तयार गर्न लागेको छु। यहाँ पर्टिकुलर्स लेख्छौँ जो तल इन्डिकेट गर्छ। त्यसपछि यतातिर हामी मन्थ्स लेख्छौँ जो यतातिरको इन्डिकेट गर्छ। र त्यसपछि म यहाँ आफ्नो मनले है एक्चुअल भनेर कलन राखिरहेको छु, जबकि हामीलाई बजेट तयार गर्नु छ जनवरी, फेब्रुअरी र मार्चको, र यहाँ त्यसको लागि बजेट लेखिरहेको छु र यहाँ म रिमार्क भनेर लेखिरहेको छु। रिमार्क अब किन कसरी यो यस्तो किसिमले फर्मेट म क्रिएट गरिरहेको छु त्यो पनि म क्लियर गराउँछु। अब यो भइसकेपछि जस्तो हेर्नुहोला, यहाँ हामीलाई बनाउनु पर्ने चाहिँ कुन कुन महिनाको हो, जनवरीको, त्यसपछि फेब्रुअरीको र त्यसपछि चाहिँ मार्चको हो। त्यसपछिको डेटा दिएको छ कसको, अप्रिलको। म यहाँ मई महिना पनि लेखिरहेको छु, त्यो म आफ्नो मनले चाहिँ तपाईँलाई लेखेर केही कुरो सम्झाउने प्रयास गर्नेवाला छु। त्यसै गरी यहाँ एक्चुअलमा है, एक्चुअलमा चाहिँ यहाँ एक्चुअलमा यहाँ म नोभेम्बर र डिसेम्बर चाहिँ म लेखिरहेको छु। अर्थात् फर्मेट चाहिँ म यस प्रकार क्रिएट गरेको छु र गरिरहेको छु, हेर्दै रहनुहोला। यहाँ म लेखेँ। त्यसपछि यो किन लेखिरहेको छु भने यो बजेट तयार गर्नको लागि यो एक्चुअल कलनले यसलाई हेल्प गर्छ भने यो रिमार्क कलनले पनि यो बजेट कलनमा डेटाहरू इनपुट गर्नको लागि, रेकर्ड गर्नलाई यो हेल्प गर्छ। भन्नुको अर्थ तपाईँको एक्चुअल कलन र रिमार्क कलन यो बजेटको लागि हेल्पिङ कलन हो। तपाईँले ओभर कमान्ड छ, भने यो एक्चुअल र रिमार्क बजेट अर्थात् कलन नराख्दा पनि हुन्छ हो, तर मैले केही राख्न चाहेको छु किनभने यस मार्फत केही कुरा तपाईलाई म सम्झाउने प्रयास गर्नेवाला छु। अब हेर्नुहोला यसरी, जस्तो यो फर्मेटमा सबभन्दा पहिला म यहाँ लेखिरहेको छु प्लान्ड सेल्स। हेर्नुहोस्, यानि प्लान्ड सेल्स जो क्वेसनमा यहाँ प्लान्ड सेल्स भ्यालु जो क्वेसनमा अलरेडी गिभेन छ, म पहिला यो फर्मेट क्रिएट गरिरहेको छु। त्यसपछि तपाईँ लेस गरिदिनु होला ग्रस प्रोफिट मार्जिन, ठिक छ, ग्रस प्रोफिट मार्जिन। र क्वेसनमा अलरेडी यहाँ भनेको छ, कहाँ, यहाँ 40% भन्नुको अर्थ 40% अफ सेल्स भ्यालु क्वेसनले अलरेडी भनेको छ, हामीलाई गाइड गरेको छ। त्यसपछि अब यो दुईटै लेखिसकेपछि हामी यहाँ जुन एन्सर ल्याउँछौँ त्यसैलाई कोस्ट अफ गुड्स सोल्ड र यसलाई सर्टमा हामी COGS भन्छौँ भने यो नै यो क्वेसनको लागि अर्थात् यसैलाई हामी के भन्छौँ यहाँ सेल्स निड, यसैलाई हामी भन्छौँ सेल्स निड, न कि यो सेल्स भ्यालुलाई तपाईँ बुझिदिनु होला सेल्स निड होइन। यो क्वेसनमा सेल्स निड भनेको COGS लाई बुझाइन्छ। यसरी हामी सेल्सबाट ग्रस प्रोफिट जुन घटाएर ल्याइहाल्छौँ त्यो एमाउन्ट हाम्रो COGS हुन्छ र यो सन्दर्भमा चाहिँ त्यसैलाई हामी सेल्स निड भन्छौँ। भन्नुको मतलब सेल्सलाई केमा कन्भर्ट गरिएको छ, कोस्टमा कन्भर्ट गरिएको छ, ठिक छ। अब यो चाहिँ हामी लेख्छौँ। त्यसपछि एड यहाँ हामी क्लोजिङ इन्भेन्ट्री गर्छौँ। के गर्छौँ? Closing inventory. याद गर्नुहोला स्टुडेन्ट्स, यो क्लोजिङ इन्भेन्ट्री भनेको क्लोजिङ मर्केन्डाइज इन्भेन्ट्री हो या क्लोजिङ स्टक भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। यसको बारेमा क्वेसनले अलरेडी भनेको छ नि कि merchandise inventory will be equal, equal भन्नाले 100% to meet next month sales need भन्नुको मतलब यसको बारेमा भनेको छ। यसकारण त्यहाँ इक्वल भएको कारणले 100% of next month sales need. अब सेल्स निड भनेपछि यही बुझ्नु होला, त्यो भनेको COGS नै हो है, अर्थात् यसको चाहिँ हामी पछि लेख्छौँ। अब त्यसपछि फेरि यहाँ एक लाइन छोडेर म यहाँ लेस लेखिरहेछु, अर्थात् ओपनिङ इन्भेन्ट्री। त्यसरी ओपनिङ इन्भेन्ट्रीमा यसलाई हामी यसरी बुझ्छौँ, अर्थात् closing inventory of previous month, यानि पास्ट मन्थको क्लोजिङ इन्भेन्ट्री भनेको करेन्ट मन्थको लागि ओपनिङ इन्भेन्ट्री हुन जान्छ। यो लेखिसकेपछि जुन फाइनल रिजल्ट आउँछ त्यो फाइनल रिजल्ट नै हाम्रो लागि के आउँछ, मर्केन्डाइज पर्चेज बजेट हो। यो मर्केन्डाइज पर्चेज बजेट कसरी आएको छ त अलिकता ध्यान दिनुहोला। COGS मा क्लोजिङ स्टक जोडिएको छ भने माइनस ओपनिङ स्टक गरिएको छ। सिम्पल भाषामा तपाईँ यसरी बुझिदिनु होला, यही फर्मुलामा यो बनेको छ। त्यसो भए अब यहाँ मैले स्केलेटन बडी टाइपमा म के गरिदिएँ, फर्मेट क्रिएट गरिदिएँ। अब भ्यालु कसरी चाहिँ राख्ने हेर्नुहोला। यहाँ नोभेम्बरको भ्यालु दिएको छैन, म राख्दिनँ, डिसेम्बरको दिएको छैन, म राख्दिनँ। त्यसपछि यहाँ जनवरीको दिएको छ, म यहाँ 8 लाख जनवरीको लेखेँ। त्यसै गरी यहाँ फेब्रुअरीको 7 लाख दिएको छ, म यहाँ 7 लाख फेब्रुअरीको लेखेँ। त्यसै गरी यहाँ मार्चको चाहिँ कति दिएको छ, 6 लाख, म चाहिँ 6 लाख मार्चको लेख्छु। त्यसै गरी अप्रिलको पनि यहाँ 6 लाख दिएको छ, म चाहिँ अप्रिलको पनि 6 लाख लेखेँ। मानिहालौँ यदि मई महिनाको पनि लेख्नु परेको भए, तर क्वेसनमा त दिएको छैन, त्यो अवस्थामा के ध्यान दिनुहोला भने जुन महिनासम्मको डेटा दिएको छ र त्यसपछि पनि को महिनाको डेटा यदि जरुरी पर्यो भने त्यो अवस्थामा जति चाहिँ यो अप्रिलमा हो अर्थात् मईमा पनि 6 लाख नै लेखिदिनु होला। भन्नुको अर्थ अब मानिहाल्नुहोस् यदि मईमा 9 लाख भइदिएको भए तब जुनमा पनि कति हुन्छ? 9 लाख नै, तर जुनमा नदिएको खण्डमा मात्रै। त मैले यो आफ्नो मनले अलिकता हिन्ट्स दिएको छु, कहिलेकाहीँ यो जरुरी पर्छ कि अब जस्तो यही क्वेसनमा मानिहाल्नुहोस् न मार्च महिनासम्म मात्रै दिन्थ्यो, तर अप्रिल महिनाको नदिएको भए तब हामी के गर्थे? अर्थात् जति मार्च महिनाको ठ्याक त्यही चाहिँ एमाउन्ट हामी कहाँ लेखिदिन्थ्यौँ? अप्रिल महिनामा पनि लेखिहाल्थ्यौँ। जे होस् हामीलाई 4 महिनाको डेटा दिएको छ, म आफ्नो मनले यहाँ हिन्ट्सको रूपमा 6 लाख मई महिनामा पनि हुन्छ भनेर म बताएँ। त्यसपछि अब हेर्नुहोस् यहाँ ग्रस प्रफिट 40% अफ सेल्स छ। त्यसो भए अब यसमा त छैन, यसमा पनि छैन, हामी ड्यास गरिदिन्छौँ। अब 8 लाखको 40% कति हुन जान्छ? 3,20,000। फेरि अब 7 लाखको 40% कति हुन जान्छ? 2,80,000। त्यसै गरी यहाँ मार्चको कति छ? 6 लाख, त 6 लाखको 40% कति हुन जान्छ? 2,40,000। त्यसै गरी यहाँ 6 लाखको पनि 40% कति लेख्छौँ? 2,40,000। फेरि 6 लाखको 40% 2,40,000। अर्थात् यो सेल्स भ्यालुबाट अब यो ग्रस प्रोफिट यदि घटाइदिए भने अब यहाँ नोभेम्बरमा छैन, दिसम्बरमा छैन, यो जनवरीको 8 लाखबाट कति 3,20,000 यदि घटिहाल्यो भने यो चाहिँ अब कति हुन जान्छ? अर्थात् 4,80,000। ठिक छ। त्यस्तो पनि यसरी पनि बुझे हुन्छ। यो 40% ग्रस प्रोफिट हो भने सिओजिएस कति होला? यो भनेको त 60% अफ सेल्स भइहाल्छ नि। त्यसो भए 8 लाखको 60% गरिदिनुहोस्। ठिक छ, त कति हुन जान्छ? 4,80,000 रुपैयाँ हुन जान्छ। अब यहाँ फेरि 7 लाखबाट 2,80,000 चाहिँ हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ, वा 7 लाखको 60% यहाँ हामी लेखिदिन्छौँ, त कति भइहाल्छ? 4,20,000। फेरि त्यसै गरी 6 लाखको चाहिँ 60% गर्नुहोस् या 6 लाखबाट 2,40,000 घटाइदिनुहोस्, यो भइहाल्छ 3 लाख कति 60,000। त्यसै गरी यो पनि भइहाल्छ 3,60,000। फेरि 6 लाखबाट 2.40 घटाइदिन्छौँ, यो भइहाल्छ 3,60,000। म यस प्रकार चाहिँ डेटाहरू राखिरहेको छु। म पहिला फर्मेट तयार गरिलिएँ, ठिक छ, र त्यसपछि यो फर्मेटको हिन्ट्सले म डेटाहरू के गरिरहेको छु? रेकर्ड गरिरहेको छु। अब यहाँ स्टुडेन्ट्स के ध्यान दिनुहोला भने अब क्लोजिङ स्टक चाहियो। यहाँ क्लोजिङ इन्भेन्ट्री अर्थात् 100% of next month sales need. यो सेल्स निड भनेपछि के बुझ्नुहोला? सिओजिएस। त्यसो भए यो सिओजिएस को लागि अब यहाँ यो नोभेम्बरमा यदि क्लोजिङ स्टक लेख्न चाहे भने लेख्न सक्दैनौँ, किनभने दिसम्बरमा दिएको छैन। तर यहाँ दिसम्बर महिनामा अब क्लोजिङ स्टक कति हुन्छ त हेर्नुहोस्, क्वेसनले 100% of next month sales भनेको छ नि, यही हो सेल्स, अर्थात् सेल्स निड बुझ्नुहोस् या कोस्ट अफ गुड्स सोल्ड बुझ्नुहोस्। त जनवरीको जति सिओजिएस हो त्यो दिसम्बरको क्लोजिङ भइहाल्छ। भन्नुको मतलब यो यहाँ आइहाल्छ, त्यो हो 4,80,000। यानि कि जनवरीमा जति हामी सेल्स गर्छौँ त्यति बराबर दिसम्बर महिनामा क्लोजिङ स्टकको रूपमा मेन्टेन गर्छौँ। ठिक त्यसै गरी अब फेब्रुअरीमा जति हामीलाई सेल्स चाहिन्छ, याद गर्नु सेल्स भ्यालु भन्नुको मतलब यहाँ सेल्स भ्यालु यो नबुझिदिनु होला, यहाँ सेल्स निड वा कोस्ट अफ गुड सोल्ड भनेर हामी बुझ्छौँ। कसको लागि? क्लोजिङ इन्भेन्ट्रीको लागि। यसकारण यहाँ जनवरी महिनामा क्लोजिङ स्टक कसको बराबर हुन्छ? यो एमाउन्टको बराबर, यानि 4,20,000 को बराबर। त्यसै गरी फेब्रुअरी महिनामा यदि हामीलाई क्लोजिङ मेन्टेन गर्नु पर्यो भने नेक्स्ट मन्थ, फेब्रुअरीको नेक्स्ट मन्थ त यो भयो नि हो, त यसको चाहिँ हामी के गरिदिन्छौँ? 100%, यानि कि 3,60,000। 100% भनेको छ, 50% भनेको भए 50%, 40% भनेको भए 40%, तर यो क्वेसनमा 100% भनेको हो। त्यसै गरी अब मार्च महिनामा क्लोजिङ स्टक राख्नुको मतलब त्यो अप्रिल महिनाको सिओजिएस बराबर हामी राख्छौँ, अर्थात् त्यो 3,60,000 हो। फेरि म याद गराइरहेको छु, यहाँ सेल्स निड भनेको यहाँ सिओजिएस बुझिदिनु होला। त्यसै गरी यहाँ अप्रिल महिनाको मलाई यदि चाहियो भने तब फेरि 3,60,000 यहाँ म लेखिदिन्छु। त्यसपछि अब यो दुईटैलाई एड गर्छु। अब यसलाई एड गरेर त्यही आउँछ 4,80,000, केही फरक परेन। अर्थात् यो त हाम्रो लागि जस्ट हेल्पिङ कलन हो, मेन फोकस हाम्रो बजेटमा हुन्छ। तपाईँ यो कलमलाई राखे पनि हुन्छ, यो कलमलाई राखे पनि हुन्छ, या एक्चुअल र रिमार्कलाई नलेखे पनि हुन्छ। हो, म तपाईलाई अझ क्लियरली सम्झाउनको लागि यो दुईटै कलन मेन्टेन गर्ने गरी यो बजेट तयार गरिरहेको छु। त्यसो भए अब हेर्नुहोस् त, यो र यो अब हामी जोडिदिन्छौँ त 4,80,000 र 4,20,000 यो भइहाल्छ 9 लाख। त्यसै गरी यो अब हामी जोडिदिन्छौँ त यो भइहाल्छ 7,80,000। त्यसै गरी यो चाहिँ हामी जोडिदिन्छौँ, यो चाहिँ भइहाल्छ 7,20,000। त्यसै गरी यो 3,60,000 र 3,60,000 जोडिदिन्छौँ त यो भइहाल्छ 7,20,000। यतातिर छोडिदिनुहोस्, केही फरक परेन। त्यसपछि अब त हामीलाई के लेख्नु पर्यो? Opening stock. त यहाँ ओपनिङको मतलब हो प्रिभियस मन्थको क्लोजिङ इन्भेन्ट्री। अब सोच्नुहोस्, मलाई जनवरी महिनामा ओपनिङ चाहियो, त यहाँ ओपनिङ भन्नुको मतलब दिसम्बरको क्लोजिङ। त दिसम्बरको क्लोजिङ कुन हो यो? अर्थात् दिसम्बरको क्लोजिङ चाहिँ जनवरीको के भइहाल्छ? ओपनिङ। त यहाँ म 4,80,000 लेखिदिएँ हो। यसकारण म दिसम्बर यहाँ लेखेको थिएँ, किन त जनवरीको सेल्स निड बराबर मलाई दिसम्बरमा त के लेख्नु पर्ने हो? क्लोजिङ स्टक लेख्नु पर्ने हो। यस कारणले म यो कलनको चाहिँ के गरेको थिएँ? मेन्टेन गरेको छु। अब सोच्नुहोस् त यसरी 4,80,000 जनवरीको ओपनिङ स्टक भयो भने फेरि फेब्रुअरीको मलाई ओपनिङ स्टक चाहियो, यानि फेब्रुअरीको ओपनिङ स्टकको लागि जनवरीको क्लोजिङ स्टकलाई यहाँ हामी के गरिदिन्छौँ? सारेर लेख्छौँ। अब फेरि हेर्नुहोला, यहाँ अब मार्चको ओपनिङ चाहियो भन्नुको मतलब त फेब्रुअरीको क्लोजिङ नै के भइहाल्छ? मार्चको लागि ओपनिङ भइहाल्छ। त यहाँ 3,60,000 हामी लेख्छौँ। त्यसै गरी फेरि अब यहाँ 3,20,000बाट फेरि ओपनिङ स्टक, यहाँ मार्चको क्लोजिङ, यहाँ अप्रिलको के भइहाल्छ? ओपनिङ भइहाल्छ। त्यसरी म चाहिँ के गरेँ? प्रिभियस मन्थको क्लोजिङ अर्थात् करेन्ट मन्थमा ओपनिङ सम्झेर डेटाहरू यसरी राखे। अब त्यसपछि हामीलाई मेन फोकस कहाँ गर्नु छ? जनवरी, फेब्रुअरी र मार्चको लागि। त्यस कारणले गर्दा अब 9 लाखबाट यहाँ ओपनिङ स्टक घटाउनु पर्ने हो, ध्यान दिनुहोला, ओपनिङ स्टक घटाउनु छ त 9 लाखबाट अब 4,80,000 अब हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ। त्यसरी यो एमाउन्ट अब बच्छ कति? 4,20,000। फेरि 7,80,000बाट अब हामी कति घटाइदिन्छौँ? 4 लाख 20,000। त्यसरी 4,20,000 यदि हामी घटाइदिए भने यो हाम्रो एमाउन्ट भइहाल्छ 3,60,000। त्यसै गरी अब यहाँ 7,20,000बाट 3,60,000 घटाउँछौँ त 3,60,000 नै भइहाल्छ। त्यसै गरी 7,20,000बाट 3,60,000 घटाउँछौँ त यो पनि 3,60,000 हुन्छ। तर स्टुडेन्ट्स ध्यान दिनु, हामीलाई चाहिएको जनवरी, त्यसपछि फेब्रुअरी, त्यसपछि मार्च हो। यो हाम्रो लागि जस्ट हेल्पिङ चाहिँ कलन हो, यो पनि यो बजेटको लागि हेल्पिङ कलन हो। यसरी म चाहिँ के गरेँ, मर्केन्डाइज पर्चेज बजेट चाहिँ बनाएँ। अब सेकेन्ड रिक्वायर्ड रहेको छ operating and selling expenses budget for first 3 months ending March. भन्नुको मतलब त्यही हो, जनवरी, फेब्रुअरी र मार्चको कुन बजेट, अपरेटिङ र सेलिङ एक्सपेन्सेस बजेट बनाउन। त्यसो भए अब म कसरी बनाइरहेको छु त्यो पनि अब तपाईँहरू हेर्दै रहनुहोस्। यहाँ म चाहिँ बजेट एक्सपेन्सेस बजेट तयार गर्न गइरहेको छु। त यो बी नम्बरमा है ध्यान दिनुहोला, यो ए नम्बरको सल्युसन थियो। त्यसरी बी नम्बरमा म यहाँ लेख्छु operating and selling expenses budget. अब हेर्नुहोला, यहाँ जति महिनाको भनेको छ ठिक त्यतिकै महिनाको मात्रै चाहिँ हामी यहाँ बनाउँछौँ। बढीको चाहिँ अब यो जस्तो रिमार्क र एक्चुअल चाहिँ यहाँ हामी राख्दैनौँ। अर्थात् यहाँ मैले जनवरी महिना राखेँ, त्यसपछि फेब्रुअरी महिना राखेँ, त्यसपछि म यहाँ के गरेँ, मार्च महिना राखेँ। अब हेर्नुहोस्, यहाँ मैले पर्टिकुलर्स भनेर लेखेँ, त्यसपछि यतातिर मन्थ्सलाई चाहिँ इन्डिकेट गरेँ। र अब हेर्नुहोला एमा यहाँ operating expenses 10% of sales भनेको छ है। त म यहाँ के लेखिदिन्छु, अपरेटिङ एक्सपेन्सेस यानि 10% अफ सेल्स भ्यालु। अब स्टुडेन्ट ध्यान दिनुहोला, जनवरीको सेल्स भ्यालु यहाँ कति दिएको छ, 8 लाख, यानि यो 8 लाख जनवरीको छ। त्यसै गरी फेब्रुअरीको सेल्स भ्यालु कति दिएको छ, 7 लाख, यो फेब्रुअरीको छ। त्यसै गरी मार्चको कति दिएको छ, 6 लाख, यानि यो मार्चको हो। तपाईले यसरी लेख्नु चाहिँ पर्दैन, म सम्झाउनलाई मात्र गरेको हो। डेटा यहाँ पनि छ, यहाँ पनि क्वेसनमा छ। त ठिक के गरिदिनु होला, यो सेल्स भ्यालुको 10% अब हामी यहाँ लेख्दै जान्छौँ। अर्थात् 8 लाखको 10% 80,000 जनवरीमा, त्यसै गरी यहाँ 7 लाखको 10% यानि 70,000 फेब्रुअरीमा, त्यसै गरी यहाँ 6 लाखको 10% कति भइहाल्छ, यानि 60,000 जुन मार्चमा हामी लेख्छौँ। त्यसै गरी यहाँ selling expenses 20% of sales value भनेको छ रेभेन्यू, अर्थात् यहाँ बीमा यहाँ सेलिङ एक्सपेन्सेसमा 20% अफ सेल्स भ्यालु भनेको छ। अब हेर्नुहोस् स्टुडेन्ट्स, यहाँ अलरेडी 6 लाख जनवरीको सेल्स छ, त छ के अरे सरी है, जनवरीको कति छ, 8 लाख, त 8 लाखको 20% यानि 1,60,000 यहाँ लेख्छौँ। त्यसै गरी फेब्रुअरीको लागि 7 लाखको 20% यानि 1,40,000 लेख्छौँ। त्यसै गरी फेरि यहाँ मार्चको 6 लाख हो, त 6 लाखको 20% कति भइहाल्छ, 1,20,000। अब यसपछि यहाँ हामी यसलाई क्लोज गरिदिन्छौँ है, के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अब स्टुडेन्ट्स ध्यान दिनुहोला, यो दुईटै जोडेर हामी यहाँ यसरी पनि लेख्न सक्छौँ, total operating and selling expenses budget.
यसरी जनवरी महिनाको लागि हामी के गरिदिन्छौँ, अर्थात् यो 80,000 र 1,60,000 जोड्यो भने 2,40,000 आउँछ। त्यसै गरी 70,000 र 1,40,000 जोड्यो भने 2,10,000 आउँछ। त्यसै गरी यहाँ 60,000 र 1,20,000 यदि जोड्यो भने यो चाहिँ 1,80,000 आउँछ। अब ध्यान दिनुहोस्, मैले भनेको थिएँ एक्सपेन्सेस बजेटको लागि स्पेसली जुन जुन महिनाको भन्छ त्यही महिनाको मात्रै चाहिँ के गर्नुहोला, कलन मेन्टेन गर्नुहोला। तर यो मर्केन्डाइज पर्चेज बजेट बनाउँदाखेरि यो बजेट कलनलाई हेल्पिङ पोइन्ट अफ भ्यूले यो एक्चुअल र रिमार्क राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अब यहाँ अर्को कुरो के आउँछ भने यो दुईटै शीर्षकमा एक्सपेन्सेसमा जुन डेप्रिसिएसन 10,000 रुपैयाँ पर मन्थ छ नि, पर मन्थ, यो चाहिँ डेप्रिसिएसनको हो, यो चाहिँ यसैमा इन्क्लुड छ भनेको हो। यदि एक्सक्लुड भएको भए तब यहाँ सी नम्बरमा, यसको मुनि सी नम्बरमा डेप्रिसिएसन 10,000, 10,000, 10,000 हामी लेख्थे। तर क्वेसनले भनेको छ होइन, यो दुईटैमै 10,000 अलरेडी इन्क्लुड छ, त्यस कारणले गर्दा म डेप्रिसिएसनलाई यो एक्सपेन्सेस बजेटमा इग्नोर गरिदिएको छु, अर्थात् लेखेको छुइनँ हो। अब तपाईहरुलाई यो क्वेसनको सल्युसन चाहिँ समझमा आइसकेको होला। फर्स्टमा म मर्केन्डाइज पर्चेज बजेट बनाएँ, त्यसपछि नेक्स्टमा अपरेटिङ एन्ड एक्सपेन्सेस के अरे सेलिङ एक्सपेन्सेस बजेट चाहिँ तयार गरेँ। अब मलाई विश्वास छ तपाईहरुलाई यो समझमा आइसकेको होला। अब क्वेसन पहिला म रिड गर्दैछु, जुन क्वेसन चाहिँ रहेको छ 2071 को 15, अर्थात् ABC Company Limited provides the following information for preparing different budgets for 3 months Baisakh, Jestha and Ashadh. 3 महिनाको चाहिँ बजेट तयार गर्नु छ, अर्थात् different budgets for these 3 months Baisakh, Jestha and Ashadh. फेरि म पढिरहेछु क्वेसन। यहाँ मन्थ्समा फाल्गुन, चैत्र, वैशाख, ज्येष्ठ, अषाढ, श्रावण, भाद्र दिएको छ र यो सेल्स युनिट दिएको छ, यानि सेल्स युनिट चाहिँ क्वेसनमा के गरेको छ, दिएको छ। यहाँ सेल्स युनिट चाहिँ हामीलाई दिएको छ क्वेसनमा। अब हेर्नुहोला यहाँ, अर्थात् फागुनको 10,000 युनिट्स छ, त्यसै गरी चैत्रको 20,000 चाहिँ युनिट दिएको छ है, त्यसै गरी वैशाखको 20,000 युनिट्स दिएको छ, यहाँ ज्येष्ठको पनि 25,000 युनिट्स चाहिँ दिएको छ, यो अषाढमा 30,000 युनिट्स, श्रावणमा 40,000 युनिट्स, त्यसै गरी भाद्रमा 50,000 युनिट्स चाहिँ यहाँ क्वेसनमा दिएको छ। अब हेर्नुहोला यो क्वेसनमा त मात्रै बनाउन भनेको छ बजेट कस कसको लागि, कुन कुन महिनाको लागि, वैशाख, ज्येष्ठ र अषाढ, यानि कि यो र यो 3 महिनाको मात्रै चाहिँ बजेट बनाउन भनेको हो। तर यो बजेटलाई कम्प्लिट गर्नको लागि हामीलाई अझ हेल्पिङको रूपमा यो दुईटा महिनाको दिएको छ, अघिल्लो महिनाको हो, यो नै हाम्रो लागि एक्चुअल भइहाल्छ, ठिक छ। भने यो 3 महिना पछिको जो डेटा हो यसलाई म रिमार्कको रूपमा चाहिँ के गर्छु, लेख्छु। अर्थात् यो रिमार्कको इन्फर्मेसन र एक्चुअलको यो जुन फाल्गुन र चैत्र दिएको छ त्यो यसको चाहिँ इन्फर्मेसनले यो बजेट बनाउनमा हेल्प गर्छ, यस कारणले पनि यो चाहिँ दिएको छ दुईटै। अर्थात् भनौँ न जुन महिनाको बनाउनु छ त्यो महिनाभन्दा अगाडि र जहाँ इन्ड हुन्छ, अर्थात् अषाढ महिना इन्ड भइरहेछ त्यसको पछाडि पनि महिनाका इन्फर्मेसनहरू दिएको छ। अब म फर्दर चाहिँ क्वेसन पढिरहेछु। Each unit of finished goods will need 2 units of raw material at cost of rupees 2 per unit. अब हेर्नु होला, यसले के भन्न खोजेको छ नि, एक युनिट फिनिस्ड गुड्सको लागि 2 युनिट अफ र मेटेरियल चाहिन्छ भने एक र मेटेरियलको कोस्ट रुपिज 2 पर युनिट पर्छ, त्यो भन्न खोजेको हो। यसलाई तपाईलाई म अलिकता यहाँ सम्झाउने अलि प्रयास गरिरहेको छु। यसलाई यसरी बुझिदिनु होला, यानि कि 1 युनिट, यहाँ 1 युनिट अफ फिनिस्ड गुड्स, यहाँ फिनिस्ड गुड्स बराबर यहाँ 2 युनिट्स अफ मेटेरियल, यानि कति चाहिन्छ यहाँ, अर्थात् 2 युनिट्स अफ मेटेरियल। ठिक त्यसै गरी यहाँ अर्को कुरो पनि बुझिदिनु होला, यो पर्चेज प्राइस है, purchase price per unit of material बराबर रुपिज 2 हो। अर्थात् यहाँ के ध्यान दिनुहोला, एक युनिट आउटपुट गराउँदा 2 युनिट मेटेरियल चाहिन्छ भने एक युनिट मेटेरियलको पर्चेज प्राइस यानि कोस्ट रुपिज 2 हुन्छ हो। यही यहाँ भनेको छ, each unit of finished product will need 2 units of raw material, यानि एक युनिट उत्पादन गर्दाखेरि 2 मेटेरियल चाहिन्छ, 2 युनिट अफ मेटेरियल, जसको बारेमा म यहाँ लेखेँ। त्यसै गरी यहाँ भन्छ at a cost of rupees 2 per unit, अर्थात् मेटेरियलको कोस्ट, मेटेरियलको पर्चेज प्राइस एक युनिटको कति छ, 2 रुपैयाँ। त्यसपछि फेरि यहाँ छ 2 direct labour hours at the rate rupees 3 per hour। यहाँ के बुझिदिनु होला students, each unit of finished product भन्नुको मतलब निड्स कति, 2 युनिट्स अफ डाइरेक्ट लेबर्स, र एक लेबर आवरको, यो लेबर our हो, ठिक छ, यो के बुझ्नु होला लेबर our, यानि एक लेबर आवरको कति पर्छ रुपिज 3। भन्नुको मतलब यो चाहिँ वेजेज रेट हो, त एक घन्टाको 3 रुपैयाँ वेजेज रेट हो भने एक युनिट प्रोडक्सन गर्नको लागि, एक युनिट प्रोडक्सन गर्नको लागि 2 डाइरेक्ट लेबर our चाहिन्छ, यानि कि लेबरलाई 2 घन्टा चाहिन्छ। अब यसलाई म फेरि यस प्रकार चाहिँ लेख्ने प्रयास गरिरहेको छु, अर्थात् यसरी बुझ्नुहोस्, 1 unit of finished product यानि आउटपुट है, फिनिस्ड गुड्स या फिनिस्ड प्रोडक्ट बराबर 2 डाइरेक्ट लेबर our, यानि एक युनिट प्रोडक्सन गर्नलाई 2 घन्टा चाहिन्छ भने फेरि अब वेजेज रेट, ठिक छ, वेजेज रेट पर डिएलएच यानि एक घन्टाको लागि यहाँ रुपिज 3 दिएको छ। हेर्नुहुन्छ, रुपिज 3 पर आवर भन्नुको अर्थ यो वेजेजको रेट हो, एक लेबर आवरको 3 रुपैयाँ। त म के लेखेको छु यहाँ वेजेज रेट पर डिएलएच भन्नुको मतलब पर आवर बराबर रुपिज 3। ठिक त्यसै गरी एक युनिट फिनिस्ड प्रोडक्टको लागि 2 घन्टा चाहिन्छ, यानि कि 2 आवर्स, या त्यसैले हामी 2 डिएलएच भनेको छौँ। यहाँ मैले आवर्स लेखिदिएँ, यो भनेकै यहाँ के बुझिदिनु होला, आवर्स बुझ्नु होला। यसरी जुन म यहाँ रिड गरेँ त्यसलाई सेपरेट तपाईँले सम्झाउने प्रयास गरेँ। फेरि ध्यान दिनुहोला, एक युनिट प्रोडक्सन गराउँदा 2 युनिट मेटेरियल चाहिन्छ भने एक युनिट मेटेरियलको पर्चेज प्राइस या कोस्ट कति पर्छ, रुपिज 2। ठिक त्यसै गरी एक युनिट फिनिस्ड गुड्स प्रोडक्ट गराउँदा 2 घन्टा चाहिन्छ यानि 2 डिएलएच भने त्यो लेबरलाई एक घन्टा काम गरे बापत कति वेजेस दिन्छौँ, रुपिज 3 दिन्छौँ हो। अब त्यसपछि फेरि पढौँ, यहाँ fixed selling and distribution cost rupees कति, 1,20,000 पर इयर दिएको छ। स्टुडेन्ट्स ध्यान दिनुहोस्, हामीलाई त बनाउनु पर्ने कुन हो, वैशाख, ज्येष्ठ र असाढको 3 महिनाको। तर यो कोस्ट त केमा छ, इयरलीमा छ, नो डाउट केही फरक पर्दैन। के गर्नुहोला भने 1,20,000 जुन सालभरिको छ त्यसमा 12ले डिभाइड गरिदिए भने के भइहाल्छ, एक महिनाको आइहाल्छ। यानि कति भइहाल्छ? 12ले डिभाइड गर्दा 10,000 पर मन्थ भइहाल्छ। भन्नुको अर्थ यहाँ तपाईले अलिकता यहाँ मैले हिन्ट्स दिन चाहे भने यसलाई फिक्स्ड सेलिङ एक्सपेन्सेस बराबर यो फिक्स्ड पर मन्थ बुझ्नुहोस् है। के बुझिदिनु होला, यहाँ म पर मन्थको रूपमा चाहिँ लेखिरहेको छु। यो गुड्स थियो, या फिनिस्ड थियो। त्यसरी पर मन्थमा यदि लेख्न चाहे भने 1,20,000मा 12 मन्थले के गरिदिनु होला, डिभाइड गरिदिनु होला, 12 मन्थले डिभाइड गरिदिनु, अर्थात् 10,000 पर मन्थ के भइहाल्छ, fixed selling and distribution expenses आइहाल्छ। त्यसपछि फेरि variable selling cost will be 5% of sales। अब हेर्नुहोस् यहाँ क्वेसनमा त सेल्स युनिट्स दिएको छ, त्यसो भए यहाँ भेरिएबल कोस्ट त सेल्स युनिटको आधारमा निकाल्दैनौँ हो। के गर्ने, यानि यो सेल्स युनिटमा सेलिङ प्राइस जुन दिएको छ 20 रुपैयाँ, त्यसले पहिला मल्टिप्लाई गरिदिन्छौँ। त्यसो भए पर मन्थको सेल्स भ्यालु आइहाल्छ, अनि जति सेल्स भ्यालु आउँछ ठिक त्यसको कति 5% नै भेरिएबल सेलिङ कोस्ट हामी लेख्छौँ पर मन्थ। यानि कि पहिला हामीलाई सेल्स भ्यालु चाहियो। यो सेल्स भनेको सेल्स भ्यालु हो र सेल्स भ्यालु कसरी निकाल्ने, sales unit into selling price, जो यहाँ 20 रुपैयाँ सेलिङ प्राइस पर युनिट दिएको छ। खैर जब हामी सल्युसन गर्छौँ त्यति बेला चाहिँ अझ म क्लियर गरिदिन्छु। फेरि छ the company has a policy to keep equal number of units of inventory of raw material, ठिक छ, एन्ड फेरि finished goods to meet the next month's production and sales need respectively। ध्यान दिनुहोला यहाँ के भन्छ, equal number of units of inventory of raw material। त र मेटेरियलको कनेक्सन जहिले पनि प्रोडक्सनसँग राख्नुहोला भने यो फिनिस्ड गुड्सको क्लोजिङ स्टकको कनेक्सन जहिले पनि सेल्स निडसँग राख्नुहोला है। यसमा चाहिँ कन्फर्म चाहिँ तपाईँ भइहाल्नुहोस्। भन्नुको अर्थ यहाँ यो भन्न खोजेको हो policy to keep the equal number of inventory। त यो इन्भेन्ट्रीको मतलब तपाईँ क्लोजिङ बुझिदिनुहोस्। के बुझिदिनु होला, क्लोजिङ। त्यसरी यो कम्पनीको पोलिसी के रहेको छ र मेटेरियलको बारेमा, यानि कि क्लोजिङ र मेटेरियल कसरी मेन्टेन गर्नु छ, यानि नेक्स्ट मन्थको प्रोडक्सन निड जति हुन्छ त्यसको 100% इक्वल भनेको छ। इक्वल भन्नाले 100% हामी बुझ्छौँ। कति बुझ्छौँ? 100% हामी बुझ्छौँ। त्यसरी र मेटेरियलको क्लोजिङ स्टक कसरी मेन्टेन गर्नु छ त नेक्स्ट मन्थको जति प्रोडक्सन निड हुन्छ, ठिक छ, हो प्रोडक्सन निड भनिरहेको छु, ध्यान दिनुहोला। यहाँ भनेको छ to meet the next month production need। यो निड यहाँ पनि छ, यसरी बुझिदिनु होला। यहाँ प्रोडक्सन निड साथमा छ भने यो सेल्स निड पनि के हो, साथमा छ, ध्यान दिनुहोला। त यति बेला प्रोडक्सन निडको मतलब के हुन्छ त्यो चाहिँ म सल्युसन गर्ने बेलामा बताउँछु, तर अहिलेको लागि यति बुझिदिनु होला। क्लोजिङ र मेटेरियल भनेको नेक्स्ट मन्थको प्रोडक्सन निड जति हुन्छ त्यति बराबर करेन्ट मन्थमा हामी के गर्छौँ, क्लोजिङ मेटेरियल मेन्टेन गर्छौँ। ठिक त्यसै गरी यहाँ फिनिस्ड गुड्सको बारेमा यदि चर्चा गरे भने क्लोजिङ फिनिस्ड गुड्स कसरी मेन्टेन गर्नु छ त नेक्स्ट मन्थको जति सेल्स निड चाहिन्छ अर्थात् त्यसको 100% बराबर करेन्ट मन्थमा हामीले क्लोजिङ फिनिस्ड गुड्स मेन्टेन गर्नुपर्ने हो। अब त्यसलाई म कसरी चाहिँ तपाईलाई सम्झाउने प्रयास गरौँ, यसरी तपाईँ बुझिदिनु होला है। जस्तो नि यहाँ म तपाईलाई यो दुईटाको बारेमा बताएँ, यानि क्लोजिङ मेटेरियलको कुरो गर्ने हो भने क्लोजिङ मेटेरियलको कुरो गर्ने हो भने, यानि कि र मेटेरियल्स, यसको मतलब तपाईँ यसरी बुझिदिनु होला, यानि कि 100% अफ नेक्स्ट मन्थ्स। यहाँ प्रोडक्सन निड भनेको छ है, प्रोडक्सन निड भनेको छ, याद गर्नुहोला। यानि प्रोडक्सन निडको मतलब यहाँ हामी मेटेरियल कन्जम्सन बुझ्छौँ। के बुझ्छौँ? कन्जम्सन बुझ्छौँ। भन्नुको अर्थ प्रोडक्सनको लागि जति मेटेरियल चाहिन्छ त्यसको 100% यहाँ क्लोजिङ मेटेरियल मेन्टेन गर्नु छ। अर्थात् यहाँ प्रोडक्सन निडको मतलब मेटेरियल कन्जम्सन बुझिदिनु होला। ठिक यसै गरी यहाँ क्लोजिङ फिनिस्ड गुड्स या फिनिस्ड प्रोडक्ट्स बुझ्नुहोस्। यहाँ पनि इक्वलै भनेको कारणले यहाँ 100% of next month sales needs भनेको छ, यानि सेल्स निड्स भनेको हो। यति बेला तपाईँ यसको मतलब सेल्स युनिट्स बुझिदिनु होला, ठिक छ हो। अर्थात् फिनिस्ड गुड्सको कुरो गर्दाखेरि सेल्स युनिटकै 100% बराबर क्लोजिङ स्टक मेन्टेन गर्ने, तर यहाँ क्लोजिङ र मेटेरियलको बारेमा जब म्याटर आउँछ त्यति बेला हामी के गर्छौँ, प्रोडक्सन निडको मतलब यहाँ मेटेरियल कन्जम्सन भनेर बुझ्छौँ। यानि कि मेटेरियल कन्जम्सन अर्थात् प्रोडक्सनको लागि कति मेटेरियल युज हुन्छ त्यसको 100% बराबर यहाँ क्लोजिङ मेटेरियल चाहिँ हामीले निकाल्नु पर्ने हो। यस कारणले गर्दा यहाँ इक्वल भनेपछि 100% हामी बुझेको छौँ। यहाँ इन्भेन्ट्री भनेपछि क्लोजिङ स्टकको रूपमा बुझ्छौँ, तर त्यो closing stock of raw material अलग हो र क्लोजिङ फिनिस्ड गुड्स अलग हो। त म क्लोजिङ र मेटेरियल यहाँ लेखेँ, क्लोजिङ फिनिस्ड गुड्स यहाँ लेखेँ। त्यसपछि फेरि कन्डिसन अप्लाई हुन्छ to meet the next month's production. यहाँ प्रोडक्सन निड हुनुपर्ने, तर उसले के गरिदियो, प्रोडक्सन एन्ड सेल्स निड लेखिदियो। झुकिनको लागि बुझ्नुहोस् न, हुन त उसको सेन्टेन्स राइटिङ कम्पोजिसन राइट हो, तर यहाँ सेल्स निड भनिदिएको छ, यसको मतलब यहाँ हामी इजिली बुझिहाल्छौँ सेल्स युनिट, तर यहाँ प्रोडक्सन निड हो, यहाँ प्रोडक्सन निड हो, त प्रोडक्सन निडको मतलब यहाँ प्रोडक्सन युनिट होइन, यहाँ प्रोडक्सन निडको मतलब मेटेरियल कन्जम्सन हो। अब त्यो कसरी निकाल्ने, कसरी ट्रिटमेन्ट गर्ने, त्यो चाहिँ म तपाईलाई सल्युसन गर्ने बेलामा बताउँछु। यो क्वेसनले के के भन्न खोजेको थियो, अर्थात् यो क्वेसनमा कस्ता कस्ता इन्फर्मेसनहरू चाहिँ दिएको छ, त्यो इन्फर्मेसनको म चाहिँ के गरिदिएँ, नोट तयार गरिदिएँ। अब यसपछि अब हामी रिक्वायर्डतिर जान्छौँ। जस्तो production budget for 3 months ending Ashar हो, अर्थात् इन्डिङ असाढको मतलब बुझिहाल्नुहोस्, वैशाख, ज्येष्ठ र असाढ महिनाको चाहिँ बनाउनु पर्ने हो। कुन कुन महिनाको बनाउनु पर्ने हो? वैशाख, ज्येष्ठ र असाढ, अर्थात् यसरी वैशाख, ज्येष्ठ र असाढ 3 महिनाको हामीलाई बनाउनु छ। वैशाख, ज्येष्ठ र असाढको बनाउनु छ। यहाँ पनि वैशाख, ज्येष्ठ र असाढको बनाउनु छ। अर्थात् हेर्नुहोस्, बीमा मेटेरियल पर्चेज बजेट बनाउनु छ, त्यसपछि सीमा लेबर कोस्ट बजेट बनाउनु छ र डीमा selling and distribution overhead budget for 3 months बनाउनु छ। भन्नुको अर्थ यो क्वेसनमा चारवटा रिक्वायरमेन्ट चाहिँ रहेको छ। अब यसको चाहिँ हामीले सल्युसन कसरी गर्ने, म स्टेप बाई स्टेप चाहिँ सल्युसन गर्ने प्रयास गरिरहेको छु। तर स्टुडेन्ट्स ध्यान दिनुहोला, म चाहिँ यो दुईटैको चाहिँ एउटै फर्मेटमा राखेर म सल्युसन सम्झाउने प्रयास गरिरहेको छु ताकि भिडियो चाहिँ धेरै लङ नहोस्। अब म सल्युसनतिर चाहिँ गइरहेको छु र यसरी सल्युसनलाई चाहिँ म यहाँ बनाउने प्रयास गरिरहेको छु र यो म मेटाइरहेको छु है, यो म मेटाइदिएँ र म अब सल्युसनतिर लागिरहेको छु। यहाँ हेर्नु होला, सल्युसनमा अर्थात् यहाँ ए एन्ड बी को दुईटैको एकैचोटि म सल्युसन बताइरहेको छु। यहाँ म लेख्छु अर्थात् production units budget and material purchases budget। म दुईटै एकचोटि चाहिँ एउटै फर्मेटमा निकालेर सम्झाउने प्रयास गरिरहेको छु। तपाईहरु सेपरेट बनाए पनि हुन्छ, केही फरक पर्दैन। अब म यसको चाहिँ फर्मेट पहिला क्रिएट गरिरहेको छु। यहाँ पर्टिकुलर्स, त्यसपछि यतातिर म मन्थ्स राखिरहेको छु। र स्टुडेन्ट्स यहाँ हेर्नुहोला, म आफ्नो मनले पनि होइन, क्वेसनले यो यसमा दिएकै छ। अर्थात् कुन कुन महिना दिएको छ, फाल्गुन दिएको छ, त्यसपछि यहाँ चैत्र दिएको छ। म चाहिँ यो यहीँबाट लेखिहालेँ एक्चुअलमा। त्यसपछि अब हामीलाई बजेट छ, यानि बजेट वैशाखको बनाउनु छ, त्यसपछि हामीलाई ज्येष्ठको बनाउनु छ, त्यसपछि हामीलाई असाढको पनि के गर्नु छ, बनाउनु पर्ने हो। म यहाँ रिमार्क लेखिरहेछु जसले हाम्रो यो बजेट कलनलाई हेल्प गर्छ। अब रिमार्कमा पनि श्रावण र भाद्रको कुरो आएको छ, यानि श्रावण र त्यसपछि चाहिँ के लेखे, भाद्र लेखे। त्यस प्रकारले म चाहिँ के गरिरहेको छु, फर्मेट पहिला क्रिएट गर्ने प्रयास गरिरहेको छु। यानि रिमार्कमा दुईटा मन्थको लेखेको छु, श्रावण र भाद्र। त्यसैगरी बजेटमा वैशाख, ज्येष्ठ र असाढको चाहिँ म लेखेको छु। त्यसैगरी एक्चुअलमा फाल्गुन र चैत्र महिनाको चाहिँ कलन क्रिएट गरेको छु। अब फेरि यो चाहिँ मन्थलाई यतातिर देखाउँछ भने अब म यहाँ डेटाहरू अब कसरी चाहिँ फर्मेटको चाहिँ म मोडेल तयार गरिरहेको छु हेरिदिनु होला। यानि यो फर्मेटमा सबभन्दा पहिला तपाई यस प्रकार स्टार्ट गर्नुहोला। यहाँ प्लान्ड या बजेटेड सेल्स हामी लेख्छौँ, यानि बजेटेड सेल्स। यो बजेटेड सेल्स युनिट्स भनेर बुझिदिनु होला, जुन क्वेसनमा अलरेडी दिएको छ। म एकछिन पछि चाहिँ त्यसमा खाली ठाउँ भर्छु। अब यो चाहिँ प्लान्ड सेल्स युनिटमा एड हामी गर्छौँ यसरी, यानि क्लोजिङ फिनिस्ड इन्भेन्ट्री वा गुड्स, ठिक छ। यसरी दुई किसिमको चाहिँ यहाँ क्लोजिङ स्टक छ, ओपनिङ स्टक छ, र मेटेरियलको अलग छ, फिनिस्ड गुड्सको अलग छ। त्यसरी क्लोजिङ फिनिस्ड इन्भेन्ट्रीमा यहाँ मैले वर्किङ नोटमा तपाईहरुलाई सम्झाएको थिएँ त्यो के, अर्थात् यहाँ के भनेको छ मैले जस्ट तपाईलाई फेरि याद गराइरहेको छु। यानि क्लोजिङ फिनिस्ड गुड्समा अर्थात् 100% के किन दिएको छ त इक्वल भन्ने वर्डले त 100% of next month's sales need। अब यो सेल्स निड्स भन्नाले मैले तपाईलाई बताएको थिएँ, अर्थात् सेल्स युनिट्स भनेर बुझ्नुहोला। यो कहाँ दिएको छ त यहाँ दिएको छ, finished goods to meet the next month। यहाँ सेल्स निड भनेर बुझ्नुहोला। फिनिस्ड गुड्सको कनेक्सन केसँग छ, सेल्स निडसँग। यस कारणले म यहाँ लेखिरहेको छु 100% or equal to, ठिक छ, अर्थात् नेक्स्ट मन्थ सेल्स युनिट्स भनेर म यहाँ लेखिरहेको छु, ठिक छ। अब यो चाहिँ हामी यहाँ लेख्छौँ। अब हामी यसपछि लेस लेख्छौँ, ओपनिङ फिनिस्ड इन्भेन्ट्री। अब यसको मतलब तपाई हामीलाई राम्ररी थाहा छ, अर्थात् क्लोजिङ फिनिस्ड inventory of past month यानि प्रिभियस मन्थ, यो यहाँ हामी लेख्छौँ। त्यसपछि जुन रिजल्ट आउँछ यो नै हाम्रो लागि प्रोडक्सन युनिट्स बजेट कहलाउँछ, अर्थात् हुन जान्छ। त म यहाँ प्रोडक्सन बजेटसम्मको चाहिँ कसरी एरेन्ज गर्ने यो बजेटमा इन्फर्मेसनहरूलाई त्यो चाहिँ म यतातिर पर्टिकुलर्समा लेखेँ। त्यसपछि अब म के गरिरहेको छु त यहाँबाट सेल्स म कलेक्ट गरिरहेको छु। जस्तो फागुनको सेल्स कति दिएको छ 10,000, म यहाँ 10,000 लेखेँ। त्यसै गरी चैत्रको दिएको छ कति 20,000, म 20,000 लेखेँ। त्यसै गरी यहाँ वैशाखको 20,000 हो, मैले वैशाखमा पनि 20,000 लेखेँ। त्यसै गरी ज्येष्ठमा 25,000 हो, म यहाँ 25,000 लेखेँ। त्यसपछि फेरि यहाँ असाढमा 30,000 हो, म चाहिँ 30,000 लेखेँ। त्यसै गरी श्रावणमा कति छ 40,000, म श्रावणमा 40,000 लेखेँ। त्यसै गरी यहाँ भाद्रमा 50,000 हो, म यहाँ भाद्रमा पनि 50,000 लेखेँ। त्यसपछि अब क्लोजिङ फिनिस्ड इन्भेन्ट्रीको बारेमा के भनेको छ, नेक्स्ट मन्थ सेल्स निड, अर्थात् नेक्स्ट मन्थको जति सेल्स युनिट हो त्यति बराबर क्लोजिङ स्टक मान्नु। त्यसो भए अब यो फाल्गुन यतातिर नआउनु होला, किनभने हामीलाई बजेट बनाउनु छ वैशाख ज्येष्ठ र असाढको। त्यस कारणले गर्दा यसको लागि यतातिर म छोडेर डाइरेक्ट यसरी सम्झाउँछु। फाल्गुन महिनामा जुन क्लोजिङ स्टक राख्छौँ चैत्र महिनाको सेल्स युनिट बराबर राख्छौँ। भन्नुको मतलब नेक्स्ट मन्थको सेल्स युनिट त यो हो, त यत्कै बराबर फाल्गुनमा हामी के गर्छौँ क्लोजिङ स्टक राख्छौँ। त्यसै गरी अब चैत्र महिनामा क्लोजिङ स्टक चाहियो, यसको मतलब वैशाखको जो सेल्स हो त्यसैको चाहिँ हामी के गरिदिन्छौँ यहाँ क्लोजिङ स्टक राख्छौँ। भन्नुको मतलब यसलाई यहाँ क्लोजिङ स्टकको रूपमा हामी बुझ्छौँ। ठिक त्यसै गरी वैशाख महिनामा पनि क्लोजिङ चाहियो, त वैशाख पछि यानि ज्येष्ठको जति सेल्स युनिट हो यानि 25,000 हो, यसैलाई यहाँ हामी के गरिदिन्छौँ क्लोजिङ स्टक मान्छौँ। त्यसपछि फेरि अब ज्येष्ठको कुरो आउँछ, त ज्येष्ठ पछिको मन्थ के हो असाढ, त असाढको जति सेल्स युनिट होला त्यसलाई यहाँ क्लोजिङ स्टक मान्नु। त्यसै गरी यहाँ असाढमा श्रावणको सेल्स युनिट बराबर चाहिँ के गरिदिनुहोस् क्लोजिङ स्टक मान्नुहोस्। फेरि यहाँ श्रावणमा भाद्रको जति सेल्स छ त्यतिकै बराबर यहाँ श्रावणमा के मानिहाल्नुहोस् क्लोजिङ स्टक मान्नुहोस्। त्यस प्रकारले मैले चाहिँ क्लोजिङ फिनिस्ड युनिट्समा कति लेख्नुपर्ने हो त्यो चाहिँ म लेखेँ। क्वेसनमा अलरेडी भनेको थियो कि नेक्स्ट मन्थको सेल्स बराबर नै चाहिँ के गर्नु छ क्लोजिङ स्टक राख्नु छ। अब यो चाहिँ के गरिदिने जोडिदिने। अब यो जोडिदिए भने यो चाहिँ 30,000 भइहाल्छ, त्यसपछि यो 40,000 भइहाल्छ, त्यसै गरी यो 45,000 भइहाल्छ, त्यसै गरी यो 55,000 भइहाल्छ, त्यसपछि यो 70,000 भइहाल्छ, अनि यो दुइटै जोड्यो भने 90,000 भइहाल्छ। ल यतातिर म छोडेँ। त्यसपछि अब छ कि ओपनिङ फिनिस्ड इन्भेन्ट्री लेख्नुपर्ने हो, त ओपनिङ फिनिस्ड इन्भेन्ट्री कसरी लेख्ने हामीलाई थाहा छ। Closing finished inventory of past month भन्नुको अर्थ अब चैत्रमा मलाई ओपनिङ लेख्नु पर्यो भने त फागुनको क्लोजिङ चैत्रको के भइहाल्छ ओपनिङ भइहाल्छ। यसरी बुझिदिनुहोस्। फेरि त्यसै गरी यहाँ वैशाखमा ओपनिङ चाहियो, यसको मतलब चैत्र महिनाको जुन क्लोजिङ थियो त्यो वैशाखमा के भइहाल्छ ओपनिङ भइहाल्छ। ठिक त्यसै गरी अब ज्येष्ठ महिनामा ओपनिङ चाहियो, भन्नुको मतलब वैशाखको क्लोजिङ ज्येष्ठको लागि के भइहाल्छ ओपनिङ भइहाल्छ।
फेरि त्यसै गरी असाढमा आउनुहोस् त असाढको ओपनिङ भनेको ज्येष्ठको यो क्लोजिङ 30,000 हामी लेखिदिन्छौँ। ठिक त्यसै गरी श्रावणमा पनि ओपनिङ चाहियो, यानि असाढको क्लोजिङ श्रावणमा पनि के भइहाल्छ, ओपनिङ भइहाल्छ। त्यसै गरी श्रावणको क्लोजिङ यहाँ भाद्रमा चाहिँ के भइहाल्छ, ओपनिङ भइहाल्छ। म यहाँ लेखिहालेँ। त्यसपछि जुन रिजल्ट आउँछ यो नै हाम्रो प्रोडक्सन बजेट हुन्छ। अब यसलाई म इग्नोर गरिरहेको छु, तर यो चाहिँ म लेख्दै जान्छु। अब यसपछि यो ओपनिङ स्टक अर्थात् ओपनिङ इन्भेन्ट्रीलाई हामी घटाउँछौँ र त्यसपछि प्रोडक्सन युनिट्स बजेट आउँछ। अब हामी यसरी घटायो भने 20,000, त्यसपछि यो 45,000बाट 20,000 घटायो भने 25,000, त्यसै गरी 55,000बाट 25,000 घटायो भने 30,000, त्यसै गरी 70,000बाट यो 30,000 घटायो भने 40,000 र त्यसै गरी यहाँ 90,000बाट 40,000 घटायो भने 50,000 आउँछ। यतातिर हामी इग्नोर गरिदिन्छौँ। त्यसरी तपाईको ए नम्बरमा जुन थियो प्रोडक्सन युनिट्स बजेट अर्थात् ए नम्बरको रिजल्ट यहाँ हामी ल्याइसकेको छौँ। त्यसपछि अब म कन्टिन्यू गर्छु कसको लागि, मेटेरियल पर्चेज बजेटको लागि। अब स्टुडेन्ट्स के गर्नुहोला भने नि यहाँ फेरि अब लेखिदिनुहोला material need for 1 unit of finished product, यानि एक युनिट फिनिस्ड प्रोडक्टको लागि कति मेटेरियल हामीलाई चाहिन्छ। त्यसरी material need for 1 unit of finished goods अर्थात् यो भनेको फिनिस्ड गुड्स हो है। यसलाई तपाईँ यसरी बुझ्नुहोला, फिनिस्ड गुड्स या फिनिस्ड प्रोडक्ट। अब यसको मतलब यसरी बुझिदिनुहोस्, यहाँ म SUR word लेखिरहेको छु, SUR, यसको मतलब हो स्ट्यान्डर्ड युजेज रेट। अर्थात् स्ट्यान्डर्ड युजेज रेटको मतलब के बुझिदिनु होला, एक युनिट फिनिस्ड गुड्सको लागि कति र मेटेरियल चाहिन्छ। त क्वेसनले यहाँ अलरेडी भनेको छ र म तपाईलाई सम्झाएको थिएँ। यहाँ भनेको छ each unit of finished product will need 2 units of raw material, यानि एक युनिट फिनिस्ड गुड्सको लागि कति युनिट्स मेटेरियल चाहियो, 2। त यहाँ म 2 युनिट्स लेखिरहेको छु, 2 युनिट्स लेखिरहेको छु, 2 युनिट्स लेखिरहेको छु, फेरि यहाँ 2 युनिट्स यानि पर मन्थ 2 युनिट्स लेखिदिनुहोस्, 2 युनिट्स लेखिदिनुहोस्, यहाँ पनि 2 युनिट्स लेखिदिएँ। अब यो लेखिसकेपछि हामी मेटेरियल कन्जम्सन बजेट निकाल्छौँ। भन्नुको मतलब यो त प्रोडक्सन युनिट भइहाल्यो, तर यो प्रोडक्सन गराउनको लागि हामीलाई इन टोटल कति मेटेरियल चाहिन्छ, त्यसको लागि हामीलाई यहाँ क्वेसनमा हिन्ट्स दिएको छ कि एक युनिट फिनिस्ड गुड्स प्रोडक्सन गराउनलाई 2 युनिट मेटेरियल चाहिन्छ। त अब सोच्नुहोस् त, जसरी चैत्र महिनाकै कुरो गर्ने हो भने यहाँ 20,000 युनिट प्रोडक्सन भएको छ, एक युनिटको लागि कति, 2 युनिट चाहिन्छ। भन्नुको मतलब यो र यो मल्टिप्लाई गरिदिनुहोस्, यानि 40,000 युनिट भइहाल्छ। हो, अलिकता बुझ्न यसरी पनि सजिलो भइहाल्थ्यो, जस्तो 20,000 युनिट छ र एक युनिटको लागि 2 केजी मेटेरियल चाहिन्छ, त अलिकता अझ क्लियरली बुझिहाल्नुहुन्थ्यो। त्यसो भए 20,000 युनिटमा 2 केजीले मल्टिप्लाई गरिदिन्थे अनि के भइहाल्थ्यो, 40,000 केजी भइहाल्थ्यो। त्यसरी पनि तपाईँ बुझेर गर्नुहोस्। हो, त्यसै गरी वैशाख महिनामा प्रोडक्सन कति भएको छ, 25,000 युनिट। त्यसो भए एक युनिट प्रोडक्सन गर्नको लागि 2 केजी मेटेरियल चाहिन्छ भने जस्तै बुझिहाल्नुहोस्। त्यसो भए त टोटल मेटेरियल हामीलाई कति चाहिन्छ, त 25,000मा 2ले मल्टिप्लाई गरिदिन्छौँ, अर्थात् 50,000 केजी बुझ्नुहोस् या 50,000 युनिट बुझ्नुहोस्। हो, यानि कि प्रोडक्सनको लागि टोटल मेटेरियल कति चाहिन्छ त्यसैलाई मेटेरियल कन्जम्सन वा मेटेरियल युजेज बजेट भन्छौँ। त्यसो भए यहाँ हामी मेटेरियल कन्जम्सन या युजेज, यहाँ युनिट्स बजेट भन्छौँ यसलाई, ठिक छ। अब यो कसरी निकालियो त सिम्पल छ यसको फर्मुला, यानि production units into 2 units लेख्दा पनि हुन्छ, जो SUR हो। के दिएको छ यहाँ? SUR, standard usage rate, यानि एक युनिट प्रोडक्सन गराउँदा कति मेटेरियल चाहिन्छ, यानि कति युनिट मेटेरियल चाहिन्छ। त म हिन्ट्समा लेखेँ production units into 2 units, SUR भन्नाले स्ट्यान्डर्ड युजेज रेट। तपाईँको चाहिँ भनौँ न हेल्पको लागि म चाहिँ यहाँ लेखिदिएँ। त्यसरी यहाँ चैत्रमा दिएको छ प्रोडक्सन युनिट कति? 20,000। त 20,000मा 2ले मल्टिप्लाई गर्नुहोस्, यो 40,000 युनिट्स नै आउँछ। त्यसपछि 25,000मा 2ले मल्टिप्लाई गर्नुहुन्छ, यो 50,000 युनिट्स नै आउँछ। ठिक त्यसै गरी 30,000मा 2ले मल्टिप्लाई गर्नुहुन्छ, 60,000 युनिट्स नै आउँछ। त्यसपछि 20,000 के अरे सरी है 40,000मा 2ले मल्टिप्लाई गरिदिन्छौँ, यानि 80,000 युनिट आउँछ। त्यसै गरी 50,000मा 2ले मल्टिप्लाई गऱ्यो भने 1 लाख युनिट्स आइदिन्छ। त्यसपछि अब यतातिर हामी छोडिदिन्छौँ, प्रोडक्सन युनिट दिएको छैन। अब भन्नुहुन्छ कि यो मेटेरियल कन्जम्सन बजेट हामी किन निकाल्ने त, क्वेसनमा त सोधेको छैन। हो, मेटेरियल कन्जम्सन बजेट ननिकालुन्जेलसम्म हामी मेटेरियल पर्चेज बजेट निकाल्न सक्दैनौँ। यस कारणले गर्दा क्वेसनमा नसोधे पनि यो जुन दुईटा मैले बताएँ यो तपाईले अनिवार्य रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ, वर्क गर्नै पर्ने हुन्छ। यो ननिकालिकन हामी चाहिँ मेटेरियल पर्चेज निकाल्न सक्दैनौँ। त्यस कारणले प्रोडक्सन बजेटलाई कन्जम्सन बजेटमा, युजेज बजेटमा कन्भर्ट गरिएको छ र कन्भर्सन रेसियो यस प्रकार चाहिँ दिएको छ। अब आउँछ कि यो मेटेरियल कन्जम्सन बजेट तयार गरिसकेपछि अब हाम्रो लागि हेल्प हुन्छ, कसको लागि हेल्प हुन्छ? मेटेरियल पर्चेज बजेटको लागि। अब म कसरी चाहिँ फेरि यसपछि सेटअप गरिरहेको छु त्यो चाहिँ तपाईँ हेर्दै रहनुहोस्। यहाँ अब म मेटेरियल कन्जम्सन बजेट लेखिसकेपछि म फेरि मेटेरियल पर्चेज बजेटको लागि अलि फर्मेटलाई एक्सटेन्ड गरिरहेको छु। अब हेर्नुहोस्, यहाँ म अब यहाँ एड गर्छु क्लोजिङ र मेटेरियल, अर्थात् यो क्लोजिङ इन्भेन्ट्री अफ मेटेरियल पनि बुझे हुन्छ। के बुझ्न सक्नुहुन्छ? क्लोजिङ इन्भेन्ट्री अफ मेटेरियल यहाँ म यसरी लेखेँ। यसको बारेमा क्वेसनले के भनेको थियो त्यो पनि एकचोटि हामी हेरौँ है। म क्वेसन चाहिँ तपाईलाई यहाँ प्रेजेन्ट गरिरहेको छु, त्यो हेरिदिनुहोस् त। यहाँ के भनेको छ भने नि र मेटेरियलको बारेमा है हेर्नुहोला, यानि इन्भेन्ट्री अफ र मेटेरियल, यसरी इन्भेन्ट्री अफ र मेटेरियल भनेको छ। त इन्भेन्ट्री अफ र मेटेरियलको कनेक्सन कसँग छ? प्रोडक्सन यानि प्रोडक्सन निडसँग। यही प्रोडक्सन निड नै मेटेरियल कन्जम्सन थियो। यो मेटेरियल निड भनेको मेटेरियल के अरे प्रोडक्सन निड भनेको मेटेरियल कन्जम्सन बुझ्नु होला। भन्नुको मतलब प्रोडक्सन गराउनलाई कति मेटेरियल चाहिन्छ हो, त्यसको चाहिँ 100% बराबर यहाँ क्लोजिङ इन्भेन्ट्री लेख्नु छ। कसको? Closing inventory of raw material equal to 100% of material consumption of next month. अब हेर्नुहोला यहाँ इक्वल भनेर म चाहिँ 100% चाहिँ के गरिरहेको छु, बुझिरहेको छु। त यस प्रकार क्वेसनमा यहाँ भनेको थियो कि closing raw material will be 100% of next month material consumption हो।
बरु त्यसैलाई यहाँ प्रोडक्सन निडको रूपमा हामी बुझ्छौँ या प्रोडक्सन निड दिएको छ, हामी त्यसलाई के बुझिहाल्छौँ? मेटेरियल कन्जम्सन। ठिक छ नि? अब त्यसो भए म यसैको बेसमा अब त्यहाँ म लेख्ने प्रयास गरिरहेको छु, हेर्नुहोला यहाँ। यानि म यहाँ के लेखिदिएँ? अब यहाँ म लेखिरहेको छु यसरी, अर्थात् 100% of next month's consumption, next month consumption हो। त्यही नेक्स्ट मन्थ कन्जम्सन भनेको प्रोडक्सन निड हो। के हो? प्रोडक्सन निड हो। यसरी चाहिँ तपाईँ बुझिदिनु होला है। अब मैले यहाँ पनि बुझे पनि हुन्छ, यसको मतलब पनि यो मेटेरियल कन्जम्सनको मतलब पनि के बुझिहाल्छौँ? Production need. यसको मतलब के बुझिदिनु? प्रोडक्सन निड हो। अर्थात् प्रोडक्सनको लागि जति मेटेरियल जरुरी पर्छ त्यो प्रोडक्सन निड अफ मेटेरियल भनेर बुझ्छौँ र यहाँ त्यसैलाई मेटेरियल कन्जम्सन वा युजेज युनिट बजेट भन्छौँ। यस प्रकार या 100% of next month consumption that is production need of material पनि बुझे हुन्छ। यहाँ यसरी म बताउँ, अर्थात् प्रोडक्सन निड अफ मेटेरियल बुझे हुन्छ। ल, सिम्पल भाषामा म तपाईलाई बताइदिएँ। त्यसो भए अब यो म चाहिँ पछि भित्रको डेटाहरू लेख्छु, त्यसपछि म यहाँ लेस गर्छु, ओपनिङ र मेटेरियल अर्थात् इन्भेन्ट्री अफ र मेटेरियल, यसरी बुझ्नु होला। त यसको मतलब पनि हामीलाई थाहा छ, यानि closing raw material of past month हामी यसरी बुझ्छौँ। त यसको पनि हामी डेटा यतातिर लेख्छौँ हो। त्यसपछि जुन रिजल्ट आउँछ यो नै हाम्रो लागि मेटेरियल पर्चेजेज युनिट्स बजेट आउँछ। यो हेर्नुस्, पर्चेज प्राइस होइन, मेटेरियल पर्चेज युनिट बजेट आउँछ, किनभने यो डेटाहरू केमा दिएको छ? युनिटमा दिएको छ। त्यसरी अब हामी कसरी निकाल्ने त? त ध्यान दिनु होला, मेटेरियल पर्चेज बजेटको लागि, मेटेरियल पर्चेज युनिट बजेटको लागि हामीलाई यहाँदेखि यहाँसम्मको डेटा मात्र चाहिन्छ। ध्यान दिनु होला, यहाँदेखि यहाँसम्मको यो। अब यसै भनौँ न तिनटैको हेल्पबाट हामी मेटेरियल पर्चेज युनिट बजेट निकाल्छौँ। अब यस प्रकार म डेटा राखिरहेको छु। जस्तो यहाँ त हामी मेटेरियल कन्जम्सन बजेट अलरेडी निकालिसकेको छौँ। यहाँ अब हामीलाई क्लोजिङ र मेटेरियल चाहिएको छ, त 100% अफ नेक्स्ट मन्थ कन्जम्सन भनेको छ। भन्नुको मतलब अब यतातिर अलि ध्यान दिनुहोस् त, यानि कि यो चैत्र महिनाको कन्जम्सन कति छ? 40,000। त 40,000 यहाँ हाम्रो लागि चाहिँ के भइहाल्छ? एकैछिन है, म यहाँ लेखौँ, यानि 40,000 यहाँ क्लोजिङ र मेटेरियल भइहाल्छ। कहिलेको लागि? फाल्गुनको लागि। ध्यान दिनुहोस्, चैत्रको प्रोडक्ट कन्जम्सन अर्थात् चैत्रको जति कन्जम्सन हुन्छ त्यो नै फाल्गुन महिनाको के भइहाल्छ? क्लोजिङ भइहाल्छ। ठिक त्यसै गरी अब चैत्र महिनामा क्लोजिङ कति राख्ने त? वैशाखको जति कन्जम्सन आउँछ त्यो नै यहाँ हाम्रो लागि के भइहाल्छ? क्लोजिङ भइहाल्छ। त्यो कति हो? 50,000। ठिक त्यसै गरी अब वैशाखमा क्लोजिङ राख्नु छ त ज्येष्ठको जति कन्जम्सन हो त्यति बराबर यहाँ हामी के राख्छौँ? अर्थात् क्लोजिङ स्टकको रूपमा। त्यसै गरी फेरि अब ज्येष्ठ महिनामा पनि क्लोजिङ राख्नु पर्यो, तब आषाढको जति कन्जम्सन हो त्यो नै हाम्रो लागि ज्येष्ठ महिनामा के भइहाल्छ? क्लोजिङ स्टक, यानि 80,000। फेरि अब हेर्नुहोस्, असाढ महिनामा क्लोजिङ राख्नु छ त यसको चाहिँ हामी के गरिदिन्छौँ? यसैलाई क्लोजिङ स्टकको रूपमा यहाँ मानिदिन्छौँ भने फेरि अब श्रावणमा हामीलाई क्लोजिङ स्टक चाहियो। अब श्रावणमा क्लोजिङ स्टकको बेस दिएको छैन, त्यस कारणले गर्दा यहाँ म चाहिँ खाली ठाउँ छोडिदिएको छु। हुन त हामीलाई जरुरी वैशाख, ज्येष्ठ र असारको छ, यसको लागि पुगिहाल्यो भने बढी चाहिँ उतातिर पनि ध्यान नदिनुहोला। अहिलेको लागि हामीलाई वैशाख, ज्येष्ठ र असारसम्मको डेटा चाहिँ के भएको छ, कम्प्लिट भइसकेको छ। अब यतातिर थिएन, हामी छोडिदिन्छौँ। त्यसपछि अब यो दुईटैलाई त हामीले के गरिदिनु पर्यो, एड गरिदिनु पर्यो। यो दुईटै हेर्नु नि, मेटेरियल कन्जम्सनमा त यो क्लोजिङ र मेटेरियल एड गर्नु छ। त्यसो भए यो र यो जोडिदिन्छु त भनेपछि 90,000। त्यसपछि यो 50 र 60 कति भइहाल्छ, 1,10,000। त्यसपछि 60 र यो कति छ, 80, यानि यो भइहाल्छ 1,40,000। त्यसपछि 80 र 1 लाख कति भइहाल्छ, 1,80,000। र यतातिर डेटा छैन, छोडिदिनु होला, मतलब नराख्नुहोस्। त्यसपछि अब हामीलाई त क्लोजिङ र मेटेरियल राख्नु पर्यो, त हामीलाई सिम्पली थाहा छ, यानि क्लोजिङ अब हामीले यहाँ लेस ओपनिङ र मेटेरियल गर्नु पर्यो। त्यसको मतलब हो closing raw material of past month. त्यसो भए अब हेर्नुहोस् त, यहाँ चैत्रको लागि ओपनिङ त चाहियो, त यो चाहिँ कुन महिनाको, फाल्गुनको क्लोजिङ चैत्रमा के भइहाल्छ, ओपनिङ। त म यहाँ कति लेखिदिन्छु, 40,000। त्यसै गरी अब वैशाखमा ओपनिङ त चाहियो नि, हो त चैत्रको क्लोजिङ वैशाखको के भइहाल्छ, ओपनिङ। त्यसै गरी अब वैशाखको यहाँ हेर्नु होला, वैशाखको क्लोजिङ ज्येष्ठको लागि के भइहाल्छ, ओपनिङ। त्यसै गरी यहाँ अब असारको ओपनिङ भनेपछि कसको, यो ज्येष्ठको क्लोजिङ अर्थात् 80,000। त्यसै गरी अब श्रावणमा पनि हामीलाई के चाहियो, ओपनिङ भनेपछि यो नै के भइहाल्छ, श्रावणमा ओपनिङ। खैर हामीलाई श्रावणदेखि मतलब त छैन, अर्थात् वैशाख, ज्येष्ठ र असारसम्म चाहिन्छ हो। अब यति गरिसकेपछि अब हामी के गर्छौँ, यी डाटाहरूबाट अब यो डेटाहरू के गरिदिन्छौँ, यानि ओपनिङ र मेटेरियल घटाइदिन्छौँ। त त्यो नै हाम्रो लागि raw material purchase unit budget आइहाल्छ। त्यसो भए अब 90,000बाट 40,000 घटायो भने 50,000, त्यसै गरी 1,10,000बाट 50,000 घटायो भने 60,000, त्यसै गरी 1,80,000बाट यो 60,000 घटाइदियो भने 80,000, सरी है 1,40,000बाट 60,000 हामी घटाइरहेछौँ त कति भइहाल्छ, 80,000। त्यसै गरी 1,80,000बाट 80,000 घटायो भने यो 1 लाख हुन जान्छ। अब यतातिर डेटा हामीलाई चाहिँदैन पनि र दिएको पनि छैन हो। अब यो पर्चेज युनिट बजेट दिए तापनि हामीले पर्चेज प्राइस बजेट निकाल्नु पर्ने हुन्छ। त्यसो भए पर्चेज प्राइस बजेट निकाल्नको लागि त पर्चेज प्राइस पनि चाहियो हो। क्वेसनमा पर्चेज प्राइस यहाँ म तपाईहरुलाई बताएको छु है, कहीँ न कहीँ, अर्थात् एक युनिट अफ र मेटेरियल बराबर रुपिज 2। तर म क्वेसनमा अलि फेरि तपाईहरुलाई सम्झाउने प्रयास गरिरहेको छु। यहाँ हेर्नुहोला, यहाँ त थियो इच युनिट, अर्थात् यहाँ each unit of finished product will need 2 units of raw material, अर्थात् एक फिनिस्ड युनिट्सको लागि 2 युनिट र मेटेरियल चाहिन्छ भने यहाँ एट अ, फेरि हेर्नु होला, कोस्ट अफ कति रुपिज 2 पर युनिट। यहाँ हेर्नुहोस् त, भन्नुको मतलब यो नै हाम्रो लागि चाहिँ के रहेको छ भने नि, यो जुन छ अर्थात् यसरी बुझिदिनु होला, यो भनेको पर्चेज प्राइस है, purchase price per unit of material हो, अर्थात् त्यो कति दिएको छ? रुपिज 2। यही इन्फर्मेसन जब हामी त्यहाँ लग्छौँ, यानि एक युनिट मेटेरियलको रेट कति छ? रुपिज 2। त टोटल पर्चेज मेटेरियल के अरे total purchase unit of material त दिएको छ, हामी क्यालकुलेट गरेर ल्याएको छौँ। त्यसो भए त्यो पर्चेज युनिटमा पर्चेज प्राइसले मल्टिप्लाई गरे भने त्यो नै भइहाल्छ total material purchase price budget। अब यो 2 रुपैयाँलाई म चाहिँ फर्मेटमा यस प्रकार लेख्ने प्रयास गरिरहेको छु। अब हेर्नुहोला यहाँ, यानि म यहाँ म चाहिँ यसलाई क्लोज गरिरहेको छु। त्यसपछि म यहाँ यसरी लेख्छु, यानि material purchase price per unit, ठिक छ, यानि पर युनिट अफ मेटेरियल बुझ्छु। यहाँ म के लेखेँ? मेटेरियल पर्चेज प्राइस या मेटेरियल कोस्ट पर युनिट। यहाँ क्वेसनमा दिएको छ रुपिज 2, यहाँ रुपिज 2, रुपिज 2, फेरि रुपिज 2, रुपिज 2, उतातिर जरुरी छैन, छोडिदिने। त्यसपछि अब फाइनली अब हाम्रो डेस्टिनेसन अर्थात् मेटेरियल पर्चेज प्राइस बजेटको लागि भइहाल्यो। त्यसरी हामी यहाँ लेख्छौँ मेटेरियल पर्चेजेज प्राइस बजेट। अब मेटेरियल पर्चेज प्राइस बजेट कसरी आयो होला त? सिम्पल, यानि purchase units into rupees 2, यो purchase price of material per unit, यसरी बुझिदिनु होला। अर्थात् एक युनिटको रुपिज 2 हो, जबकि पर्चेज युनिट जति दिएको होला त्यो पर्चेज युनिटमा रुपिज 2ले मल्टिप्लाई गरे भने मेटेरियल पर्चेज प्राइस बजेट चाहिँ आइहाल्छ। अर्थात् यो हाम्रो फाइनल डेस्टिनेसन कसको लागि? मेटेरियल पर्चेज प्राइस बजेटको लागि। अब यसमा र यसमा मल्टिप्लाई गरिदिनुहोस् त, अर्थात् 50,000मा चाहिँ 2ले मल्टिप्लाई गऱ्यो भने 1 लाख भइहाल्छ। त्यसै गरी 60मा 2ले मल्टिप्लाई हामी गरिदिन्छौँ त यो 1,20,000 आउँछ। त्यसै गरी 80,000मा 2ले मल्टिप्लाई गऱ्यो भने 1,60,000 आउँछ। त्यसै गरी 1 लाखमा 2ले मल्टिप्लाई गऱ्यो भने यहाँ 2 लाख आउँछ। ल स्टुडेन्ट्स ध्यान दिनुहोस्, हामीलाई चाहिने वैशाख, ज्येष्ठ र असाढको पर्चेज प्राइस बजेट पनि हामी निकालिदियौँ। भन्नुको मतलब यो तपाईँको एन्सर आएको छ कसको? बी को लागि, यानि कि यहाँ हामी बी को एन्सर निकालिसकेको छौँ। कसको? बी को निकालिहाल्यौँ। त यहाँ मैले प्रोडक्सन बजेटसम्मको यात्रा गराएँ। त्यसपछि यहाँ पर्चेज प्राइस बजेटको लागि मेटेरियल कन्जम्सन बजेट निकाल्नै पर्ने थियो, त्यस कारणले मेटेरियल कन्जम्सन बजेट निकाले, क्लोजिङ र मेटेरियल एड गरे, त्यसपछि ओपनिङ र मेटेरियल लेस गरे, अनि पर्चेज युनिट बजेट निकाले, त्यसपछि त्यसमा पर्चेज प्राइसले मल्टिप्लाई गरे, अनि मेटेरियल पर्चेज प्राइस बजेट आयो। यसलाई तपाईँ प्रोडक्सन बजेटलाई अलगै बनाइलिनुहोस् र साथसाथ जस्तो यहाँसम्म तपाईँको के भइहाल्छ? प्रोडक्सन बजेट भइहाल्छ। यहाँसम्मको तपाईँको के भयो? Production budget. त तपाईँ प्रोडक्सन बजेट सेपरेट बनाउनुहोस्। त्यसपछि यो मेटेरियल पर्चेज प्राइसको लागि त फेरि यहाँदेखि यहाँसम्मको यात्रा त गर्नै पर्ने हुन्छ, यहाँदेखि यहाँसम्मको यात्रा गर्नै पर्छ। त फेरि मेटेरियल पर्चेज प्राइस बजेट निकाल्नु पर्यो भने सेम यहाँदेखि फेरि यसै गरी लेखिदिनु होला। म एउटै फर्मेटमा प्रोडक्सन युनिट बजेट र मेटेरियल पर्चेज प्राइस बजेट बनाइदिएको छु। अब नेक्स्ट रिक्वायर्ड हाम्रो रहेको छ लेबर कोस्ट बजेट, त्यसपछि selling and distribution overhead budget। अब पहिला म क्वेसन चाहिँ फेरि यहाँ रिड गरिरहेको छु, त्यसपछि तपाईहरूलाई फेरि म के गर्छु बताउँछु। यहाँ लेबर कोस्ट बजेट, त्यसपछि चाहिँ Selling and distribution overhead. त म पहिला क्वेसन चाहिँ यहाँ हेराइदिइरहेको छु, हेर्नुहोस् त। अब यानि हामी कुन कुन गरिसकेको छौँ, अर्थात् यसरी ए नम्बर भ्यायौँ, बी नम्बर पनि भ्याइदियौँ। त्यसपछि अब लेबर कोस्टको लागि हामीलाई कति इन्फर्मेसनहरू चाहिन्छ त्यसको लागि चाहिँ अलिकता हामी जानिहालौँ। लेबर कोस्टको लागि हामीलाई प्रोडक्सन युनिट बजेट युनिट्स चाहिन्छ, युनिट्स बजेट जो अलरेडी हामी के गरिसकेको छौँ, ए नम्बरमा निकालिसकेको छौँ। त्यसपछि अब हामीलाई के चाहियो भने यानि 1 युनिटको लागि कति डिएलएच चाहिन्छ। यहाँ क्वेसनमा भनेको छ 2 घन्टा, यानि each unit of finished goods need भन्नुको मतलब 2 घन्टा अर्थात् 2 डाइरेक्ट लेबर our चाहिन्छ। त यहाँ 1 युनिट बराबर 2 डाइरेक्ट लेबर our. त्यसपछि 1 घन्टाको कति रुपैयाँ छ, 3 रुपैयाँ, यानि कि यहाँ वेजेज रेट पर डिएलएच या पर लेबर our अर्थात् रुपिज 3। हामीलाई चाहिने यो मात्र 3वटा हो, अर्थात् प्रोडक्सन बजेट हामीलाई चाहिन्छ, त्यसपछि 1 युनिटको लागि कति घन्टा चाहियो र त्यसपछि वेजेज रेट 1 घन्टाको कति छ। यो क्वेसनमा वेजेजको रेट पर आवरमा दिएको छ, त्यो कुरो चाहिँ ध्यान दिनुहोला। हो, वेजेज रेट पर युनिटमा पनि दिन सक्छ, तर यो क्वेसनमा वेजेज रेट पर लेबर आवरमा दिएको छ, त्यो कति हो, 3 रुपैयाँ। त्यसो भए 1 युनिट प्रोडक्सन गर्दा 2 घन्टा लाग्छ र प्रोडक्सन युनिट यदि दिएको छ भने त वा हामी त निकालेकै छौँ, दिएको छौँ के। अब हेर्नुहोला त प्रोडक्सन युनिट बजेटमा हामी 2 आवर्सले मल्टिप्लाई गरिदियौँ भने त्यो टोटल लेबर our आइहाल्छ र एक लेबर आवरको रुपिज 3 वेजेस दिएको छ, त्यसमा मल्टिप्लाई गरिदिए भने टोटल वेजेस पनि निकाल्न सक्छौँ। अब यसलाई म चाहिँ सल्युसनमा यस प्रकार चाहिँ लगिरहेको छु, हेर्दै रहनुहोला। यहाँ हामीसँग प्रोडक्सन बजेट अलरेडी छ। वैशाखमा कति छ 25,000, ज्येष्ठमा कति छ 30,000 र असाढमा कति छ 40,000। अब म प्रोडक्सन बजेट चाहिँ यस प्रकार चाहिँ बनाउन गइरहेको छु, हेर्नुहोला। यहाँ म प्रोडक्सन बजेट यहाँ देख्ने गरी चाहिँ राखिरहेको छु। यो चाहिँ तपाईको सी नम्बरको चाहिँ सल्युसनमा हामी आइरहेको छौँ, ठिक छ। यस प्रकार सी नम्बरको यानि सल्युसन सीमा। अब हेर्नुहोस्, यहाँ म के लेख्छु, अर्थात् तपाईको रिक्वायर्डमा छ डाइरेक्ट लेबर कोस्ट बजेट। अब यो बजेटको फर्मेट पनि अलि डिफरेन्ट वेको हुन्छ। म चाहिँ त्यसमध्येको एउटा फर्मेट म बताइरहेको छु, अर्थात् यहाँ तपाईको मन्थ लेख्नलाई छुट्याएँ, त्यसपछि यहाँ प्रोडक्सन युनिट्स लेखेँ, त्यसपछि अब हेर्नुहोला direct labour hour for 1 unit म यहाँ लेखेँ, यानि 1 युनिट अफ फिनिस्ड गुड्स, त्यसपछि 1 युनिट अफ फिनिस्ड गुड्स, त्यसपछि यहाँ टोटल डिएलएच हामी निकाल्छौँ, त्यसपछि वेजेज रेट अर्थात् वेजेज रेट पर डिएलएच यानि कि एक डिएलएच को कति चाहिँ वेजेज रेट हो त्यो चाहिँ हामी यहाँ लेख्छौँ। त्यसपछि यहाँ टोटल वेजेज एमाउन्ट चाहिँ हामी यहाँ लेख्छौँ। म यसलाई के गरिदिन्छु, 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर र यहाँ 4 मा 2 इन्टु 3 गरिदिइरहेको छु, त्यसपछि 5 र यहाँ 6 मा के भइहाल्छ 4 इन्टु 5। यो चाहिँ अलिकता म तपाईको सल्युसनलाई इजी पार्नको लागि के गरिदिए, हिन्ट्स चाहिँ दिइहालेको छु। अब हेर्नुहोला यहाँ यसरी हेर्नुहोस् त, यहाँ बनाउन मात्र कुन कुन महिनाको भनेको छ, वैशाख, ज्येष्ठ र असाढ। त म यहाँ लेखिदिन्छु वैशाख, त्यसपछि ज्येष्ठ, त्यसपछि असाढ।
यसमा जतिको छ त्यतिको मात्रै बनाउनु होला है, बढीको चाहिँ नराख्नु होला। अब यसरी वैशाख महिनाको यदि हेर्ने हो भने प्रोडक्सन, त म यहाँ तपाईलाई फेरि अलिकता बताइदिउँ, हेर्नुहोला। यहाँ वैशाखको सेल्स कति छ? 25, के अरे नो, प्रोडक्सन युनिट कति छ? 25,000। वैशाखको प्रोडक्सन युनिट 25,000, ज्येष्ठको प्रोडक्सन युनिट 30,000 र असारको प्रोडक्सन युनिट 40,000, यानि 25, 30 र 40। म यहाँ अब त्यसै गरी लेख्छु, यानि कि 25,000 युनिट्स, त्यसपछि 25,000 युनिट्स, त्यसपछि चाहिँ 30,000 युनिट्स, त्यसपछि चाहिँ हाम्रो 40,000 युनिट्स, 40,000 युनिट्स। म एकचोटि फेरि भेरिफाई गरिलिउँ है, राइट छ कि रङ छ। यानि कि यहाँ वैशाखको चाहिँ प्रोडक्सन 25, ज्येष्ठको 30 र असारको 40, 25, 30 र 40 यहाँ म लेखिसकेको छु। अब हेर्नुहोस् त, यहाँ एक युनिटको लागि 2 DLH दिएको छ, जुन क्वेसनमा हामी अलरेडी हेरेर आयौँ। यहाँ 2 DLH दिएको छ, यहाँ पनि 2 DLH चाहिँ दिएको छ। अब यहाँ हेर्नुहोला स्टुडेन्ट्स, यहाँ अब एक घन्टा, एक युनिटको लागि 2 घन्टा हो त 25,000 को लागि कति भइहाल्छ? यानि यसमा यसले मल्टिप्लाई गरिदिनु होला, भनेपछि 50,000 यो DLH आउँछ। त्यसै गरी 30,000 युनिट इन्टु 2 DLH गर्नुहोला, त्यसो भए यो चाहिँ 60,000 DLH आउँछ है। त्यसपछि 40,000 युनिट्स इन्टु 2 DLH, यो चाहिँ हाम्रो 80,000 DLH आउँछ। त्यसपछि अब वेजेज रेट, त वेजेज रेट हामी चाहिँ हेरेर आएको थियौँ, कति थियो? वेजेज रेट पर्ह्याप्स 3 रुपैयाँ चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त, वेजेज रेट पर DLH कति छ? 3 यहाँ छ। त्यही इन्फर्मेसन म अब यहाँ लेख्छु, यानि यहाँ रुपिज 3, यहाँ रुपिज 3, त्यसपछि यहाँ रुपिज 3। अब हेर्नुहोस्, यहाँ एक घन्टाको 3, टोटल घन्टा कति छ? 50,000। त यो र यो चाहिँ के गरिदिन्छौँ, यिनीहरूलाई मल्टिप्लाई गरिदिन्छौँ, तब यो भइहाल्छ, यानि 50,000 इन्टु 3 1,50,000। ल ठिक छ। त्यसै गरी 60,000मा हामी के गर्छौँ, 3ले मल्टिप्लाई गरिदिन्छौँ, तब यो पनि के भइहाल्छ 1,80,000। त्यसै गरी अब 80,000मा 3ले मल्टिप्लाई यदि हामी गऱ्यो भने यो आइहाल्छ 2,40,000। यसलाई म अलि राम्ररी मिलाएर लेखौँ, अर्थात् 2,40,000। यसरी हामी चाहिँ के बनायौँ, डाइरेक्ट लेबर कोस्ट बजेट। त्यसपछि स्टुडेन्ट्स ध्यान के दिनुहोला, यो क्वेसनमा हामीलाई बजेट एक्सपेन्सेस बजेट पनि बनाउन भनेको छ। एकचोटि म रिक्वायर्ड फेरि हेर्छु कुन चाहिँ किसिमको बजेट सोधेको छ, अर्थात् selling and distribution overhead budget for 3 month, जसको बारेमा हामी क्वेसन रिड गर्ने बेलामा बताएको थिएँ। यहाँ fixed selling and distribution overhead cost 1,20,000 दिएको छ र यसरी 1,20,000 सालभरिको हो, हामी मन्थली बनाइरहेको छौँ, त्यसकारणले 1,20,000मा 12 महिनाले यदि डिभाइड गरिदियो भने 10,000 पर मन्थ आइहाल्छ हो। अब म यहाँ यस प्रकार अब म सेलिङ एन्ड डिस्ट्रिब्युसन अर्थात् सल्युसन डीमा म जाँदैछु। त यहाँ selling and distribution overhead budgets म तयार गरिरहेको छु र यसको फर्मेट म यस प्रकार चाहिँ बनाइरहेको छु। यहाँ मैले पर्टिकुलर्स लेखेँ जो तल इन्डिकेट गर्छ र यतातिर मन्थ्स चाहिँ लेखेँ, जो यतातिर इन्डिकेट गर्छ। अब हेर्नुहोला, यहाँ जुन जुन महिनाको छ त्यही महिनाको मात्रै चाहिँ हामी कलन कोर्छौँ, अर्थात् वैशाख, त्यसपछि ज्येष्ठ, त्यसपछि असाढ, यतिसम्मको चाहिँ मात्रै हामी के गर्छौँ, मन्थ मेन्टेन गर्छौँ। अब त्यसपछि अब हेर्नुहोला ए नम्बरमा यहाँ म पहिला फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन है, fixed selling and distribution overhead म यहाँ लेख्छु। त्यो फेरि कस्तो, पर मन्थ वर्ड युज गरे है, के युज गरे, पर मन्थ। त यसरी यहाँ 1,20,000 जुन इयरली हो त्यसमा 12 मन्थले डिभाइड गरिदिनु होला, अर्थात् 10,000 आउँछ। त म प्रत्येकमा 10,000, यहाँ 10,000 र त्यसपछि म यहाँ के गरिदिन्छु, 10,000 लेखिदिन्छु। यसलाई म अलि सच्याएर लेखेँ, अर्थात् यो 10,000 हो। त्यसपछि अब फेरि त्यहाँ बीमा variable selling and distribution overhead भनेको छ। यसमा क्वेसनमा 5% या समथिङ पर्सेन्ट चाहिँ भनेको जस्तो लाग्यो। हेर्नुहोस्, यहाँ भेरिएबल सेलिङ एक्सपेन्सेस कति छ, 5% अफ सेल्स। अब स्टुडेन्ट्स ध्यान दिनुहोस्, यहाँ सेल्स भनेपछि सेल्स भ्यालु बुझ्नु होला, अर्थात् यहाँ 5% अफ सेल्स भ्यालु बुझ्नुहोस्। अब यो क्वेसनमा सेल्स भ्यालु दिएको छैन। अब त्यो सेल्स भ्यालु हामीले कसरी निकाल्ने त्यतातिर पनि हाम्रो अब ध्यान जानु पर्यो। म त्यो खैर बताउँछु, तर म यहाँ अब लेखिदिरहेको छु total selling and distribution overhead budget. अब यहाँ क्वेसन आउँछ, त्यो चाहिँ के, अब हेर्नुहोला। त्यसो भए अब सेल्स भ्यालु त क्वेसनमा दिएको छैन, अब कसरी चाहिँ हामीले सेल्स भ्यालु निकाल्ने? त म चाहिँ यहाँ रफमा तपाईलाई सम्झाउने प्रयास गरिदिइरहेको छु। रफमा चाहिँ म यहाँ सेल्स भ्यालु निकालिदिइरहेको छु। यो वर्किङ नोट चाहिँ म यतातिर चाहिँ तपाईलाई गरिदिएँ। जस्तो हेर्नुहोला, यहाँ मन्थ छ, अर्थात् वैशाख, ज्येष्ठ र असाढ। यहाँ सेल्स युनिट्स दिएको छ, हेर्नुहोस् सेल्स युनिट्स वैशाख, ज्येष्ठ र असाढको सेल्स युनिट म यहाँ खोजिरहेको छु। हेर्नुहोला, वैशाखको चाहिँ सेल्स 20,000, ज्येष्ठको चाहिँ 25,000 र असाढको कति छ 30,000, यानि 20, 25 र 30,000। अब हेर्नुहोला यहाँ यानि वैशाखको चाहिँ एकैछिन है फेरि, यानि वैशाखको चाहिँ 20,000, 20, 25 र 30, त्यसरी 20, 25 र 30, यो चाहिँ सेल्स युनिट्स चाहिँ म यहाँ लेखेँ। त्यसपछि अब हेर्नुहोस् SPPU selling price per unit यहाँ क्वेसनमा दिएको छ। जस्तो हेर्नुहोला, यहाँ क्वेसनमा यहाँ दिएको छ, हेर्नुहोस् त सेलिङ प्राइस पर युनिट कति दिएको छ, यहाँ 20 रुपैयाँ छ नि सेलिङ प्राइस पर युनिट। त यही सेलिङ प्राइस पर युनिट म यहाँ लेखिरहेको छु। यहाँ आउनुहोस्, यहाँ 20 लेखे, यानि रुपिज 20 लेखे, फेरि यहाँ रुपिज 20 र त्यसपछि यहाँ रुपिज 20।
अब हेर्नुस् त, सेल्स युनिट दिएको छ, सेलिङ प्राइस यदि दिएको छ भने त्यो अवस्थामा हामी यहाँ सेल्स भ्यालु मजाले लेख्न सक्छौँ। अब sales unit into selling price, यानि 20,000मा 20 रुपैयाँले मल्टिप्लाई गरे भने कति आइहाल्छ? एकचोटि भन्नुहोस् त कति आउँछ? यानि 4 लाख आयो। त्यसपछि अब 25,000मा 20ले यदि हामी मल्टिप्लाई गरे भने कति आइहाल्छ? 5 लाख। त्यसै गरी यहाँ 30,000मा 20ले मल्टिप्लाई गर्नुहोस्, कति भइहाल्छ? 6 लाख हो। अर्थात् यहाँ हामी सेल्स भ्यालु निकालिहाल्यौँ। अब 4 लाखको, वैशाखको 4 लाखको 5% हेर्नुहोस् त, यानि 4 लाखको 5% कति हुन जान्छ? 20,000। फेरि ज्येष्ठमा, ज्येष्ठको सेल्स कति छ? 5 लाख, त 5 लाखको 5% कति हुन्छ? 25,000। फेरि अब असारको कति छ? 6 लाख, त 6 लाखको 5% कति भयो? 30,000। अब यो दुईटै जोडिदिनुस्, यो 30,000 भइहाल्छ, त्यसपछि यो 35,000 भइहाल्छ र त्यसै गरी यो चाहिँ 40,000 भइहाल्छ। हो, यस प्रकार हामी selling and distribution overhead budget पनि कम्प्लिट गर्यौँ। Thank you. यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो च्यानलमा तपाईहरू न्यू हुनुहुन्छ भने एनएन मेहता सर च्यानललाई सब्सक्राइब गरी मोटिभेट गरिदिनुहोला। Thank you.